अनुमति मागे। सबैमा सादर नमस्कार। आज हामी यो PFM reform dialogue अन्तर्गत 72औं श्रृङ्खलामा छलफलको क्रममा सर म्यामहरूको साथमा यहाँ जोडिएका छौँ। आज हामीले यो क्रममा आज हामी यो बोलपत्रको माध्यमबाट निर्माण कार्य गर्दाखेरि एउटा व्यवसायीले 5 भन्दा बढी खरिद सम्झौता गर्न नसक्ने अथवा नपाउने अथवा गराउन नहुने भन्ने प्रावधान छ। हो, यो प्रावधानसँग सम्बन्धित केही व्यवहारिक विषयवस्तुहरूको बारेमा छलफल गर्नेछौँ। अब यो व्यवहारिक विषयवस्तुहरूको बारेमा छलफल गर्ने सन्दर्भको लागि मैले तीनवटा आधारहरू यहाँ प्रस्तुत गर्दछु। हामीलाई देख्दाखेरि एकदम साधारण लाग्छ, तर जब काम गर्नुपर्छ, काम गर्दाखेरि आइपर्ने जटिलताले मैले यो निर्णय गरौँ कि नगरौँ भन्ने एकदमै अन्यल रहन्छ। त्यसकारण आफूले निर्णय गर्दाखेरि रहने त्यो अन्यलताका लागि हामी कस्तो अवस्थामा कसरी कन्फिडेन्स अथवा आत्मबल यसलाई मैले सही काम गर्दैछु भनेर भन्ने कुरा कसरी बुझ्ने भन्ने विषय एउटा यो रहन्छ। दोस्रो विषय चाहिँ के रहन्छ भने हामीले अब भेरिफिकेसन गर्दाखेरि जस्तो अब यो कामहरूको लागि हामीसँग एप्रोप्रिएट डाटा सिस्टमहरू छ वा छैन भन्ने कुराले पनि एकदमै प्रभाव पार्छ। विश्वसनीय तथ्याङ्कीय प्रणालीहरू, सूचना प्रणालीहरू छ कि छैन भन्ने कुराले पनि एकदमै प्रभाव पार्छ। त्यसकारण यसको लागि कस्तो अवस्थामा कसरी हामीले यसलाई चाहिँ विश्वसनीयता दिलाउने अथवा आफ्नो क्षमता लिमिटेसनसम्म, आफ्नो सीमासम्ममा कसरी विश्वसनीयता दिलाउने भन्ने विषयसँग सम्बन्धित छ। र तेस्रो विषय चाहिँ यसले काम छिटो छरितो गराउनका लागि र थप आर्थिक भार नपार्नका लागि यसले कसरी हामीले योगदान दिन सक्छौँ अथवा गर्छौँ भन्ने यो तीनवटा सन्दर्भसँग सम्बन्धित भएर सबैभन्दा धेरै सर म्यामहरूले आफूलाई व्यवहारमा परेको अप्ठ्याराका प्रश्नहरू गर्नुहुन्छ। अप्ठ्यारो सानो हुन्छ, त्यसैले आफूले निर्णय गर्दा त बरु आफै नै निर्णय गर्न सकिन्छ, तर अर्कोले मार्फत निर्णय गर्दा आफूले तयारी गरेर पेस गर्नुपर्ने हुन्छ। त्यो तयारी गरेर पेस गर्नुपर्ने सन्दर्भमा चाहिँ अब आफूले पनि कहिलेकाहीँ आफैलाई पनि कन्फिडेन्ट भइराखेको हुँदैन, आफूले पनि कसरी चित्त बुझाउँ भनेर भनिराखेको हुन्छ। त्यहाँमाथि पनि अर्को निर्णयकर्ता अथवा दोस्रो अर्को पक्षले चाहिँ आफूलाई फेरि उल्टो प्रश्नहरू गर्ने हुन्छ। प्रश्नहरू गर्दाखेरि के एन्सर गर्ने, कसरी एन्सर गर्ने, के आधारमा हामीले काम गर्ने भन्ने यो अप्ठ्यारोपन पनि हामी अभ्यासकर्ताहरूले भोगेका छौँ। त्यसैले अघि मैले भनेको तीनवटा सन्दर्भले यो विषय सवाल पनि केही न केही हामीले मन्थन गर्नुपर्ने रहेछ भन्ने लागेर आजको लागि यहाँ छलफलमा जुटाउन खोजिएको हो। आजको यो छलफललाई म मूलत तीन भागमा वर्गीकरण गर्ने, तीन भागमा बाँड्छु। पहिलोमा मैले सामान्य प्रावधान सहितको र अनि सवालहरू चाहिँ प्रश्नहरू, धेरैले प्रश्नहरू कस्तो गर्नुहुन्छ अनि इस्युहरू कस्तो आउँछ भनेर छलफलका लागि विषय उठान गर्छु। त्यसपछि दोस्रोमा आजको हाम्रो यो अब्जर्भर प्यानलिस्टको रूपमा अभ्यासकर्ताहरूको तर्फबाट आफ्नो विषयवस्तुहरू हाम्रो इन्जिनियर ईश्वर सरले राख्नुहुनेछ। र अनि तेस्रो पार्टमा चाहिँ हामी सबै जति सहभागीहरू छौँ, सहभागीहरूका आफ्ना बुझाइ अथवा आफ्ना प्रश्नहरू अथवा आफ्ना आफूलाई लागेका यो काम गर्दाखेरि व्यवस्थित हुन्, यसरी गर्दाखेरि सहज हुन्छ, यसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयको आफ्ना भनाइहरू यसलाई हामी तेस्रो पार्टमा राख्नेछौँ। यसरी आज हाम्रो कार्यक्रम सञ्चालन गर्नेछौँ। यति भनेर म आजको यो कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको प्यानलिस्टको रूपमा रहनुभएका हाल आबुखैरेनी गाउँपालिकामा कार्यरत इन्जिनियर ईश्वर भण्डारी सरलाई आफ्नो परिचयसहित आफ्नो परिचयात्मक सुरु भनाइ राखिदिनका लागि सुरुमा म सादर अनुरोध गर्दछु। ईश्वर सर।
आदरणीय सुभाष सर लगायत उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म ईश्वर भण्डारी, इन्जिनियर, पूर्वाधार विकास तथा भवन नियमन शाखाको रूपमा शाखा प्रमुखको रूपमा कार्यरत छु आबुखैरेनी गाउँपालिका तनहुँमा। मैले स्थानीय तहमा रहेर काम गरेको छु। करिब 6 वर्ष चाहिँ सरकारी सेवामा चाहिँ काम गरेको अनुभव र यो बिचमा चाहिँ विभिन्न अब ट्रेनिङहरूमा अनि विज्ञ सरहरूसँग लगायत अरू साथी सर्कलमा छलफल गरिरहेको र केही विभिन्न चाहिँ समस्याहरू केही झेल्दै आएको पनि छोटो अनुभव छ र सल्लाह गर्दै जाउँला। आज विशेष गरेर सुभाष सरकै विज्ञ सरको प्रस्तुति सुन्छौँ र हामीले आफ्ना आफ्ना जिज्ञासाहरू, केही आफूलाई आएका समस्याहरू विषयमा हामी राखौँला। हुन्छ, हस्, thank you.
हस्, धन्यवाद। धन्यवाद ईश्वर सर। अब 6 वर्ष भइसक्यो, समय बित्न कति छोटो, कति छिटो बित्छ है। सुरुवात भर्खर भए जस्तो लाग्छ, तर समय त धेरै अगाडि बढिसक्यो। अनि अब यो प्रस्तुति अथवा छलफलमा विज्ञता भन्नुभन्दा पनि बढी चाहिँ हामी अभ्यासकर्ताहरूलाई यो प्रावधानहरूले कसरी सहयोग गर्न सक्छ, हामीले काम कसरी गर्नुपर्छ भनेर व्यवहारिक अनुभव अथवा व्यवहारिक छलफल भनेर भन्दा बढी बेटर हुन्छ होला, राम्रो हुन्छ होला। यति म हजुरहरूलाई निवेदन गरेँ। र अब सबै आज मैले कतिपय नयाँ सर म्यामहरू पनि पहिले कम सहभागी भएको र कतिपयलाई आज मैले पहिलोचोटि पनि देखेको छु। त्यसकारण त्यस्तो सर म्यामहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र अब म यसलाई सेयरिङ गर्छु, थोरै विषयहरू राख्छु, धेरै राख्दिनँ। मैले आजको विषयवस्तुलाई धेरै सैद्धान्तिक रूपमा कुनै पनि कुराहरू र कानुनी रूपमा पनि त्यत्रो धेरै जटिल विषयवस्तुहरू प्रस्तुत गर्दिनँ। म आज सकेसम्म छोटो मात्रै बनाइराख्छु र व्यवहारमा आएका विषयवस्तुको छलफल र अन्तर्क्रिया नै आज बढी हुन्छ। हामीले यो विषयले नै, शीर्षकले नै के उठान गरिसकेको छ भने यो अहिले जुन पछिल्लो चरणमा सार्वजनिक खरिद नियमावलीमा एउटा व्यवसायी संस्था व्यवसायीले निर्माण कार्यको खरिद सम्झौता 5वटा भन्दा बढी खरिद खुल्ला बोलपत्र प्रक्रियामा खरिद सम्झौता गर्न पाउँदैन भन्ने प्रावधान राखेको छ। हो, त्यसकारण हामीले आजको छलफलको केन्द्रमा पनि यही विषयलाई राखेका छौँ। अब यो विषयमा आज हामीले छलफल गर्नुपर्ने मूलभूत सवालहरू कस्तो छ भने 5वटा भन्दा बढी खरिद सम्झौतामा भाग लिन नसकिने विषय के हो र यसको कानुनी आधार के हो, पहिलो। त्यसपछि अरू हामीले थप कुरामा चाहिँ खुल्ला बोलपत्र प्रक्रिया र अन्य खरिद प्रक्रिया वा विधिको सवालमा यसको प्रयोग कस्तो हुन्छ। मैले यहाँ दुईवटा शब्दहरूलाई छुट्याएँ, खुल्ला बोलपत्र प्रक्रिया र अन्य खरिदका प्रक्रिया वा विधि, यो दुईवटा यसको बारेमा हामी सिम्पल्ली यसलाई बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि निर्माण कार्यको खरिद गर्दा यसको पालन गर्नुपर्ने, गराउनुपर्ने विषय कस्तो हुन्छ। अनि यो विषयले चाहिँ हामीले जाँच गर्दा, विषयको जाँच गर्दा, मूल्याङ्कन गर्दा, निर्णय लिँदा र व्यवस्थापन गर्दाखेरि हामीलाई कस्ता कानुनी र व्यवहारिक सवालहरू आइपर्छन् भन्ने विषयमा पनि हामीले उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। र अब सुधारका सान्दर्भिक विषयवस्तुहरू र खुल्ला सवालको विषय त जहिले पनि ओपन नै हुन्छ। आज पनि हामीले यसै गरी छलफल गर्छौँ। अब मैले यसलाई छलफललाई अगाडि बढाउने क्रममा म सबभन्दा पहिला यो प्रावधान र आधार अनि यो प्रावधान र आधारको अभिप्रायको बारेमा, यसलाई हामीले बुझ्ने तरिका र प्रयोग गर्ने तरिकाको बारेमा संक्षेपमा केही एकदम सुरुवाती बनाइराख्न चाहन्छु। यसमा के हुन्छ भने यो चाहिँ खरिद नियमावलीमा भएको व्यवस्थामा हामी एकैचोटि यो निर्माण कार्यको विशेष मूल्याङ्कनको सँग सम्बन्धित प्रावधानमा पुग्नुपर्ने हुन्छ। अब मैले यहाँ यतिलाई किन यसरी एकैचोटि यहाँ लिमिट गरेँ भने मूल्याङ्कनका प्रक्रियाहरू त अलिकति हामीले विस्तृत प्रक्रियाहरू हुन्छन्। अनि त्यो विस्तृत प्रक्रियामध्ये खरिद पनि मूलतः तीन किसिमका खरिदहरू, तीन खरिदका प्रकारहरू तीन किसिमका हुन्छन्, निर्माण कार्य, मालसामान खरिद र सेवा अथवा परामर्श सेवा खरिद, यो तीन किसिमका हुन्छन्। अनि यो मूलतः तीन किसिमका हुन्छन्। यिनीहरूको खरिद विधि, यिनीहरूको मूल्याङ्कन प्रक्रिया आफैमा निकै नै भिन्न पनि छ, निकै नै केही विषयवस्तुहरू फरक पनि छ। अब निर्माण कार्यको हकमा नियम 65 ले निर्माण कार्यको बोलपत्र, निर्माण कार्यको लागि गरिने बोलपत्रको मूल्याङ्कन सम्बन्धी विशेष व्यवस्था गरेको छ। हो, त्यो विशेष व्यवस्थाभित्र यो प्रावधान छ। अब त्यो विशेष व्यवस्थाभित्र यो प्रावधान हुनुको अर्थ के हो भने यो प्रावधान चाहिँ निर्माण कार्यसँग सम्बन्धित मात्रै छ है भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यो नियम 65 भित्र रहेको 4 घ 1 देखि 4 घ 4 सम्म थपिएका प्रावधानहरूको सीमामा रहेर हामीले यो सबै छलफल र कामहरू गर्ने गर्छौँ। अब यसमा चाहिँ 4 घमा के छ भने 4 घमा पहिला लेखिएका धेरै विषयवस्तुहरूमध्ये हाइलाइट गरेको विषयवस्तु मात्रै गर्छु। एउटा व्यवसायीले एक पटक भनेको अनगोइङ पिरियडमा 5वटा भन्दा बढी खरिद सम्झौता गर्नु हुँदैन भनेर प्रष्टसँग लेखिएको विषय एउटा यो भयो। अब त्यसपछि दोस्रोमा चाहिँ यसैमा हाइलाइट गर्नुपर्ने विषय के छ भने निर्माण कार्यको लागि आह्वान हुने खुल्ला बोलपत्र प्रक्रियामा अब यो यसले विचार गर्नु पर्यो। यसले हामीले एकदम बुझ्नुपर्छ। थुप्रै सर म्यामहरूले यो चाहिँ अरू अरू कार्यहरूमा निर्माण कार्यको लागि भनेर भनेपछि मालसामानको लागि 5वटा हो कि होइन, 5वटा भन्दा बढी खरिद सम्झौता गर्न पाइन्छ कि पाइँदैन भन्ने विषय यहाँ आकर्षित हुन्छ। अब मैले यस र नोमा चाहिँ एकैछिनपछि एन्सर गर्छु, त्यसकारण यो भनेको विषयलाई ध्यान दिनुपर्छ। अब त्यसपछि अर्को दोस्रो यसैको दोस्रो वाक्यपट्टि हेरौँ, आह्वान हुने खुल्ला बोलपत्र प्रक्रियामा। अब यसले के भन्यो भने बोलपत्रको हाम्रा विभिन्न खरिदका विधिहरू छन्, त्यो खरिदका विधिहरूमध्ये बाई डिफल्ट खुल्ला वोलपत्र प्रक्रिया छ। त्योभन्दा बाहेक अरू पनि हाम्रा खरिदका विधिहरू छन्, जस्तो सिलबन्दी दरपत्र मार्फत खरिद गर्ने, सोझै खरिद मार्फत खरिद गर्ने, क्याटलग सपिङ गर्ने, यस्ता विभिन्न किसिमका विधिहरू छन्। अब ती विधिहरू अब सिलबन्दी दरपत्र, यो सोझै खरिदलाई यो शब्दले त्यसलाई समेट्यो कि समेटेन, सामान्यतया यो दुईवटा विषयबाट यस नोमा एन्सर गर्नुपर्दा अथवा हामीले बुझ्नुपर्दा के भने यो पाँचवटा सम्झौताको प्रावधान निर्माण कार्यसँग सम्बन्धित वोलपत्रका लागि मात्रै हो एउटा। दोस्रो खरिद विधि चाहिँ वोलपत्र प्रक्रियाको लागि मात्रै हो, वोलपत्र प्रक्रियासँग सम्बद्ध। यो चाहिँ सिलबन्दी दरपत्र सोझै खरिदसँग सम्बन्धित हो भनेर व्याख्या गरिहाल्नुपर्ने अवस्था छैन। मैले यसलाई सुरुमा यति यो चाहिँ एकदमै धेरैवटा प्रश्नहरू पनि हुन्छ र निर्णय प्रक्रियामा चाहिँ एकदमै धेरै अलमली पनि हुन्छ। अन्ततिर प्रावधानमा त्यो त्यसको लागि पनि हो भनेर लिमिट नगरिएकोमा हामीले उदार प्रावधानलाई हेर्नुपर्ने हुन्छ। अब त्यसपछि यस्तै गरी दोस्रो प्रावधान हेरौँ। यो त बाई डिफल्ट नियम भयो। अब यो नियममा के भनेको छ भने माथि जस्तो कुरा लेखेको भए पनि निर्माण कार्य र सो उपनियम प्रयोजनको लागि निम्न अवस्थामा चाहिँ यो प्रावधान लागू हुँदैन भनेर भनेको छ। त्यो लागू हुँदैन भनेको के भने यो नियम प्रारम्भ हुनुभन्दा अगाडिको पिरियड, अहिले म बिड डकुमेन्ट्सको प्रावधान देखाउने बेलामा त्यो कुराहरूलाई गर्छु र अनि त्योभन्दा पहिले नै आह्वान भएर खरिद भएको, अब त त्यो पिरियड त आह्वान भएको र खरिद सम्झौता भएको भन्ने पिरियड अब यतिखेर पछाडि आउँदैन, तर त्यो तत्कालीन अवस्थाका लागि यो विषय थियो। अनि दोस्रो चाहिँ यो नियम अब नियम 117 बमोजिम कार्य स्वीकार प्रतिवेदन पेश भई स्वीकृत भएको अवस्था भनेको एउटा काम खरिद सम्झौता खरिद चाहिँ टुङ्गिएको छैन, तर त्यो काम चाहिँ सम्पन्न कार्य काम चाहिँ स्वीकार भइसक्यो, उसले चाहिँ सब्सटेन्सियली कम्प्लिट गरिसक्यो भन्ने अथवा पुरा पुरा रूपमा काम गरिसकेको अवस्था डकुमेन्ट देखिन्छ भनेदेखि हो, यस्तो अवस्थामा पनि हामीले त्यसलाई चाहिँ यो अर्को नयाँ खरिद सम्झौता प्रक्रियामा जानलाई रोकावट हुँदैन। अनि त्यसपछि तेस्रोमा के छ भने वैदेशिक सहायतामा सञ्चालन हुने आयोजना भन्नाले त्यहाँ वैदेशिक भनेको दात्री निकायको प्रोक्योरमेन्ट गाइडलाइनको प्रावधान अनुसार हुन्छ भने भन्न खोजिएको हो। यदि त्यस्तो प्रावधान छैन र त्यो चाहिँ पैसा चाहिँ वैदेशिक सहयोग अथवा वैदेशिक सहायता तर कार्यान्वयनको सबै मेकानिजम डोमेस्टिक प्रोभिजनिङ अनुसार नै भएको छ भने त्यो आकर्षित हुन्छ। त्यसकारण यहाँनिर बुझ्नुपर्ने के भने वैदेशिक सहायतामा सञ्चालन हुने त्यसमा चाहिँ खरिदका विधिको सन्दर्भमा पनि कुराकानी भएको हुन्छ। हो, यो तिनवटा कन्डिसन यसमा आकर्षित हुँदैन है भनेर यसलाई भनिएको छ। यो यति विषयलाई पनि धेरै हामीले छुट्टै व्याख्या गर्न आवश्यक पर्दैन। त्यस्तै गरी अरू दुईवटा उपनियमहरूमा राखिएका केही हाइलाइटिङ प्रावधानलाई यहाँ हेरौँ। अब यहाँ अर्को के भनेको छ भने यो चाहिँ मैले आफूले 5वटा भन्दा बढी खरिद सम्झौता गरेको छुइनँ भनेर त्यो अन्तिम भनेको खरिद सम्झौता गर्दाखेरि व्यवसायी स्वयंले भन्नुपर्छ र स्वयंले स्वघोषणा गर्नुपर्छ। मूल आधार यस्तो लेखिएको छ। यो लेखिनुको अभिप्राय चाहिँ के हो भने अब आफूसँग पब्लिक इन्टिटीसँग डाटाबेस सिस्टम अथवा भेरिफिकेसन गर्ने राम्रो सिस्टम नभएको अवस्थामा कसैले मैले चाहिँ मेरो लिमिटेसन म जुन सीमामा छु त्यो सीमा मात्रै मैले जाँच गरेको हो, त्योभन्दा बढीमा चाहिँ मैले जाँच गर्न सकेको छैन, त्यसकारण यसको लागि चाहिँ सम्बन्धित व्यवसायी नै जिम्मेवार हुन्छ भनेर भन्नका लागि यो प्रावधान राखिएको हो, राखिएको देखिन्छ, अभिप्राय यस्तो देखिन्छ। अब दोस्रो कुरा के छ भने नियम 149 को उपनियम 6 क बमोजिमको अभिलेखसँग भिडाउनुपर्छ भनेर भनिएको छ। यो नियमलाई हेरियो भने यो भनेको के भने पिपिएमओले आफूले चाहिँ पोर्टल खडा गरेर त्यो अभिलेखहरू राखिएको विषयलाई भिडाउनु पर्नेछ भनेर भनिएको हो। त्यसकारण हामीले अब इजिपी फुल फ्लेजमा लागेको अवस्थामा त यसले त पूर्ण रूपमा हामीलाई सूचना दिन्छ, तर कतिपय अवस्थामा सूचना नदिने पनि हुनसक्छ। त्यसकारण अघिल्लो स्वघोषणा र आफूसँग भएको इन्फर्मेसनलाई आधार मानेर निर्णय लिनुपर्छ, निर्णय गर्ने गरिन्छ। यो कुरामा पब्लिक अफिसर अथवा खरिद पदाधिकारी सचेत हुनुपर्छ। अब यहाँ अर्को पनि एउटा विषयलाई मैले यहाँ हाइलाइट गरेँ अनि त्यसपछि प्रावधानको बारेमा म यसलाई यतिमा मात्रै बिट मार्छु। के भने यो अन्तर्राष्ट्रिय बोलपत्र स्तरको बोलपत्रमा चाहिँ यदि कसैले व्यवसायीले 25% सम्म आफ्नो हिस्सा हुने गरी सहभागी भएको छ भने त्यस्तोलाई चाहिँ यो 5वटा भन्दा बढी प्रक्रियामा पनि सहभागी हुन सक्छ, गर्न सक्छ, त्यसमा लिमिट हुँदैन भनेर भनिएको छ। तर यहाँ दोस्रो विषय ध्यान दिनुपर्छ, एकै प्रकृतिको काम लागि चाहिँ एकै प्रकृतिको कामको लागि चाहिँ 3वटा वा सोभन्दा बढी वोलपत्र प्रक्रियामा भाग गरेको छ भने त्यस्तो हकमा चाहिँ यसलाई 5कै सीमामा लैजानुपर्छ है भनेर भनेको छ। जस्तो अब एकै प्रकृति भनेर यहाँनिर एउटा दुईटा केसहरूबाट यो कुरा जान्ने अवसर पनि प्राप्त भयो, समस्या परेको कुरा पनि प्राप्त भयो। अनि एकै प्रकृतिको भनेपछि जस्तो रोड, अब रोड र पुल हो कि होइन भन्ने कुरा पनि निकै नै अब व्याख्या त्यसरी गर्ने खालको पनि अवस्था हुँदो रहेछ। बिल्डिङ, रोड, यसरी हामीले चाहिँ प्रकृतिलाई छुट्याउने भनेको यसरी छुट्याउनु पर्दो रहेछ एउटै प्रकृतिको भनेर भन्दाखेरि। अब यसमा चाहिँ थप टेक्निकल व्याख्याहरू यदि स्पष्ट टेक्निकल व्याख्याहरू नभएको अवस्थामा हामीले हो यस्तो कुरामा ध्यान दिनु पर्दो रहेछ। अब मूलभूत रूपमा कन्फ्युजन आधार दिने प्रावधान यति नै हो, योभन्दा बाहेक अरू प्रावधान चाहिँ हामीसँग यो 5वटाको हकमा छैन। अब यसैका लागि व्याख्यात्मक थप प्रावधान छ। अब बिड डकुमेन्टमा रहेको यसैका आधारमा बिड डकुमेन्ट बनेको, बिड डकुमेन्टले कसरी गाइड गरेको छ एकचोटि हेरौँ। यसका लागि चाहिँ हामीले दुईवटा बिडरले प्रपोज गरेका फर्महरूलाई बाट सूचना लिन सक्छौँ। एउटा क्वालिफिकेसन क्राइटेरियामा जुन इलिजिबिलिटीको कुरा गरिएको छ त्यसमा चाहिँ बिडर्सको रनिङ कन्ट्र्याक्टको कुन कुन छन् भनेर हामीले चाहिँ अब ALI 3मा त्यो सूचनाहरू प्राप्त गर्न सक्छौँ। हो, यो सूचनाले पनि हामीलाई केही कुराहरू दिन्छ। अघि मैले भनेको जस्तै गरी यो कानुन आउनुभन्दा अगाडिको पिरियड भनेर यहाँनिर मेन्सन गरिदिएको हो। त्यति यसलाई योभन्दा बाहेक अरू नोटमा जानु पर्दैन। त्यसकारण यो फर्मले हामीलाई सूचना दिन सक्छ, दिन्छ। एउटा यो 5वटा भनेको 5वटा भन्दा कम छ भन्ने एस्योर गर्ने हो। 5वटा भन्दा बढी छ भने त उसले त त्यहाँ प्रतिस्पर्धामा सहभागी नै भएको हुँदैन। त्यसकारण त्यो प्रश्न नै रहेन। यहाँ हुने इन्फर्मेसन 5 भन्दा कम नै हुन्छ, यो कुरा बुझ्नुपर्छ। अनि त्यसपछि अर्को एउटा चाहिँ फिन 5मा यो यसको यो राख्नुको अरू पनि प्रयोजन छन्, यति मात्रै प्रयोजन होइन, यसमा अरू पनि प्रयोजन छन्। यसमा चाहिँ फाइनेन्सियल इन्फर्मेसन रिपोर्टको यो पिपमा चाहिँ करेन्ट कमिटमेन्ट र वर्क इन प्रोग्रेसको कन्ट्र्याक्टहरूको सूचना हामीले राख्नुपर्छ। त्यहाँनिर त्यो सूचना पनि व्यवसायीले राखेको हुन्छ। त्यो घोषणा गरिएको कुरा चाहिँ सो घोषणा चाहिँ उसले गरेको बाध्यकारी मानेर हामीले प्रारम्भिक चरणमा मूल्याङ्कन प्रक्रिया अगाडि बढाउँछौँ। यो दुईवटा ठाउँबाट हामीलाई सूचना बढो हुन सक्छ अथवा हुन्छ। अब योभन्दा बाहेक पिपिएमओको पोर्टल र अनि आवश्यक भएका यदि यस्तोमा कहिले काहीँ इन्फर्मेसन रहन्छ भनेदेखि त्यसले चाहिँ एडिसनल इन्फर्मेसन दिन्छ। अब यहाँनिर चाहिँ ध्यान दिनुपर्ने सबल पक्ष र अलिकति ध्यान दिनुपर्ने केही विषयहरू हामीले म अब एकैचोटि यहाँनिर पुगेँ। अब यसका सकारात्मक पाटाहरू केही छन्। व्यवसायीसँग सीमित क्षमता अनुसारको, सीमित वा क्षमता अनुसारको मात्रै व्यवसायीबाट काम हुन सक्छ। त्यसकारण त्यो काम चाहिँ अब काम मात्रै दिने छोड्ने क्रम चाहिँ यो घटोस् भन्ने अभिप्रायले यसले गरिएको हो। अनि समयमा नै पुरा गर्नका लागि, काम पुरा गर्नलाई व्यवसायीलाई अलिकति सहज हुन्छ, किनभने प्रोजेक्टको पोर्टफोलियो, प्रोजेक्ट म्यानेजमेन्ट र पोर्टफोलियो म्यानेजमेन्टको कारणले गर्दाखेरि त्यो व्यवस्थित नहुँदाखेरि हाम्रा कन्ट्र्याक्ट म्यानेजमेन्ट अथवा कन्ट्र्याक्ट एक्जिक्युसनको पार्टमा व्यवसायीको पार्ट पक्षबाट हेर्दा यो दुईटा कन्ट्र्याक्ट पोर्टफोलियो म्यानेजमेन्ट र प्रोजेक्ट म्यानेजमेन्ट यो दुईवटा कुरामा कमी कमजोरी हुँदाखेरि इन्टरनल म्यानेजमेन्टको त्यो क्यापेसिटी व्यवस्थित नहुँदाखेरि समस्या भएको देखिन्छ। अनि कामको वितरण अब धेरै व्यवसायीहरूमा कामको वितरण भए धेरै व्यवसायीहरू एकैचोटि परिचालित हुन्छ भनेको लिमिटेड मात्रैबाट पर्खेर बस्न पर्दैन, सबैलाई धेरैतिर परिचालित हुन सकिन्छ भन्ने यो सन्दर्भ देखिन्छ। यस्तो किसिमका सकारात्मक पाटाहरू छन्। अब ध्यान दिनुपर्ने दुईवटा विषयलाई चाहिँ मैले यहाँ एकदमै हजुरहरूसँग अनुरोध गरेँ के भने आवश्यकता अनुसार पर्याप्त प्रतिस्पर्धी रहने वा नरहने, हामीले यो विषयले चाहिँ हामीलाई अलिकति सोचमग्न बनाउँदो रहेछ अनि हाम्रो जस्टिफाई गर्ने बेलामा यो विषयले ध्यान दिने रहेछ। अब अहिले म व्यवहारिक सवालहरूको कुरा गर्दाखेरि यसलाई यो सकारात्मक र यसको ध्यान दिनुपर्ने दुईटै विषयलाई यहाँ पनि क्रमशः छलफलमा चर्चा पनि गर्नेछु र हजुरहरूको प्रश्न र जिज्ञासा पनि अथवा भनाइ पनि यसमा अपेक्षा पनि गर्दछु। अब रह्यो हामीलाई सामान्यतया कस्ता समस्याहरू आइपर्छन् यो कुरा हामीले अब हेरौँ। यसमा एकदम व्यवहारमा देखिने चाहिँ सबभन्दा धेरै देखिने र सबभन्दा धेरै व्यवहारमा अप्ठ्यारो परेर निर्णय लिन अल्झिएको अथवा समस्या परेको विषय चाहिँ कस्तो छ भने पहिलो कुरा चाहिँ व्यवसायी वास्तवमा कति सङ्ख्यामा काममा आबद्ध छ भन्ने जानकारीको पूर्णता। व्यवसायीले मैले 5वटा भन्दा कम कन्ट्र्याक्ट लिएको छु भनेर भनेको कुरालाई विश्वास गर्ने के, विश्वास गर्ने आधार के? मैले यसको एउटा उदाहरणबाट उल्लेख गर्न चाहन्छु। पूर्वी नवलपरासीमा एउटा कन्ट्र्याक्ट भएको थियो। कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्ट गर्ने पिरियडमा चाहिँ पुग्नु भएको थियो। व्यवसायीले घोषणा गरेको थियो मेरो चाहिँ 5वटा भन्दा बढी छैन, त्योभन्दा कम छ, यो चाहिँ मैले कन्ट्र्याक्ट पाएँ भने 5वटा भन्दा कम वा त्योभन्दा कम नै हुन्छ भनिएको थियो। तर जब ऊ छानिसकेपछि चाहिँ अर्को एउटा बिडरले अनि गुनासो गरेपछि बल्ल जानकारी भयो कि उसको चाहिँ पहिले नै मोर देन 5 कन्ट्र्याक्ट भइसकेको थियो। त्यसकारण हामीसँग भएको इन्फर्मेसनको ग्यापको कारणले गर्दाखेरि यस्तो थियो। अब यस्तो अवस्थामा अब कसैले भन्यो आफूसँग त कागज पनि छैन अफिसमा, अनि भन्दैमा त्यसलाई हटाउन पनि यतिकै सुनेको भरमा हटाउन पनि भएन, प्रमाण राख्न पनि पर्यो। हो, यसरी यहाँ हामीले सुरु प्रक्रियामा वास्तवमा त्यो व्यवसायीसँग चाहिँ यो अहिले मैले देखाएको दुईवटा इन्फर्मेसन हुन्छ, त्योभन्दा बाहेक दुईवटा इन्फर्मेसनभन्दा बाहेक अन्तबाट त्यस्तो ट्र्याक गर्न सक्ने ठाउँ छैन। जब मैले अघि त्यहाँ के भने त्यो एउटा चाहिँ हामीले इलिजिबिलिटीमा चाहिँ हामीसँग रनिङ कन्ट्र्याक्टको अवस्था कस्तो छ भन्ने कुराहरू, अनि त्यसपछि अब फाइनेन्सियल इन्फर्मेसन रिपोर्टमा त्यो त्यसरी राखिएको भन्दा बाहेक त्यस अझै पनि हामीसँग व्यवस्थित तथ्याङ्क छैन। त्यसकारण यो भेरिफाई गरेर योसँग छैन भनेर भन्नका लागि कठिनाइ भएको छ। यसमा दुईवटा कुरालाई आधार लिनुपर्छ यस्तो अवस्थामा। एउटा चाहिँ जस्तो पेश गरेको विषयलाई पूर्ण रूपमा जानकारीको रूपमा र शुद्ध जानकारीको रूपमा आधार मानेर निर्णय गर्ने र त्यसमा कुनै पछिल्लो चरणमा कमी कमजोरी अथवा त्यो पूर्ण नभएको भन्ने भयो भने त्यसको भार व्यवसायीलाई नै पर्ने हुनाले त्यही आधारमा चाहिँ हामीले प्रक्रियागत मूल्याङ्कनको प्रक्रियागत पक्षहरू जे जति सूचना उपलब्ध हुन सक्छन् त्यसरी गर्दै अगाडि जानुपर्छ। अब आफूलाई चाहिँ यो विवरण अलि शुद्ध होइन, पूर्ण होइन भन्ने विभिन्न कुनै न कुनै सूचनाहरू चाहिँ आधार लिने पर्ने सूचना केही रह्यो भनेदेखि त्यसको आधारमा हामीले थप खोजी गर्नुपर्छ। यसले हाम्रो खरिदलाई लम्ब्याउँछ, खरिद निर्णय प्रक्रियालाई लम्ब्याउँछ। त्यस्तो अवस्थामा उसको चाहिँ सम्भावित जानकारी भएको कन्ट्र्याक्टिङ भनेको सार्वजनिक निकायमा सोध्ने, त्यहाँबाट जानकारी लिने र अनि त्यो जानकारीका आधारमा निर्णय गर्ने। हामीले यो चाहिँ सबभन्दा धेरै आएको समस्या अहिले र निर्णयकर्तालाई परेको अप्ठ्यारो यो हो। दोस्रो अप्ठ्यारो के छ भने सारभूत रूपमा काम सकेको हो वा होइन, है हो भने हो भन्ने अथवा होइन भन्ने विषय कसरी यकिन गर्ने। जस्तो अब यो चाहिँ रनिङ कन्ट्र्याक्ट 5वटा छ, तर अब मेरो रनिङ कन्ट्र्याक्ट 5वटा मध्ये दुईवटा कन्ट्र्याक्ट चाहिँ मैले अलमोस्ट सकिसकेको हो, अब मेरो काम गर्न बाँकी छैन, म अर्कोमा पार्टिसिपेट हुन पाउँछु भनेर व्यवसायीले भन्नुभएको अवस्थामा त्यस्तो व्यवसायी त्यो चाहिँ हो कि होइन, त्यो कम्प्लिट भएको हो कि होइन भन्ने यकिन गर्ने विषयको बारेमा हामीले ध्यान दिनुपर्छ। अब म यसलाई अहिले 80% अथवा 90%को विषयलाई लगेर त्यहाँनिर थपेर जोड्छु। अनि अर्को चाहिँ समानान्तर रूपमा व्यवसायीले काम पाएको अवस्थामा कुन निकायमा पहिला सम्झौता गर्नुपर्ने हो भन्ने विषय पनि एकदम जटिल भएर आउँदो रहेछ। यसमा पनि उजुरी बाजुरी समस्याहरू बढी हुँदो रहेछ। जस्तो अब यदि मानौँ, मैले उदाहरणको रूपमा भने कुनै एउटा व्यवसायीसँग दुईवटा खरिद सम्झौता गरेर काम गरे, तिनवटा खरिद सम्झौता गरेर काम गर्नुभएको छ मानौँ, अनि दुईवटा चाहिँ खरिद सम्झौता काममा खरिद सम्झौता गर्न उहाँ सक्षम हुनुहुन्छ अथवा पाउनुहुन्छ। यस्तो अवस्थामा अब योमा त यही ठाउँमा चाहिँ म कम्पिटेटिभ हुन्छु भने त हुँदैन। मानौँ यस्तो अवस्थामा 5 ठाउँमा त्यो व्यवसायीले बिड गर्नुभएको छ भने त्यो 5 ठाउँमध्ये 3 ठाउँमा सफल हुनुभयो भनेको सम्झौता गर्नका लागि सब्सटेन्सियल्ली रेस्पोन्सिभ बिडर र अनि लोएस्ट बिडर हुनुभयो भनेदेखि त्यस्तो अवस्थामा त्यो 3वटा मध्ये कुन चाहिँ दुईटालाई सम्झौता गर्ने, कुन कुन दुईटाले चाहिँ सम्झौता गर्नुपर्छ भन्ने विवाद हुँदो रहेछ। यस्तो अवस्थामा दुईवटा सन्दर्भ अगाडि आउँदो रहेछ। एउटा सन्दर्भ के अगाडि आउँदो रहेछ भने व्यवसायीले आफूलाई मोस्ट बेनिफिटेड अप्सन छानेर त्यसलाई वेट गरेर अनि त्यसपछि अर्को चाहिँ कम बेनिफिटेड अप्सनलाई छोड्न प्रयत्न गर्ने एउटा त्यस्तो हुँदो रहेछ। अनि अर्को चाहिँ के हुँदो रहेछ भने त्यो त अब स्वाभाविक पनि हो। अनि अर्को चाहिँ त्यसै साथमा यो पहिलो सन्दर्भमा नै एउटा व्यवसायी चाहिँ एउटा ठाउँबाट अर्कोमा गइदियो भनेदेखि अब वेटिङ भनेको अब सेकेन्ड लोएस्ट बिडर त दुइटै एउटै हुन्छ भन्ने त छैन, अनि काम पाउने हिसाबले त्यो चाहिँ अर्कोमा गइदिए हुन्थ्यो भनेर त्योले चाहिँ आफ्नोभन्दा अर्कोमा स्केपिङ गराउनका लागि कुनै उपाय पो छ कि भनेर समस्याहरू क्रिएट गराउन प्रयत्न गर्ने हुँदो रहेछ। यो पहिलो पाटो। अब दोस्रो पाटो के हुँदो रहेछ भने व्यवसायीहरूसँग अब तिनवटा अप्सन छ भनेदेखि त्यहाँ चाहिँ अर्को दोस्रो पक्षसँग त्यो चाहिँ सम्भावित तिनवटा सम्झौता गर्न सक्ने व्यवसायीले त्यसले चाहिँ अब मिलोमतो गर्न सक्ने सम्भावना पनि उच्च हुँदो रहेछ। अब हामीले प्रमाणित पनि गर्न सक्ने तर विवाद पनि आउने विषय यहाँनिर आउँदछ। अब यस्तोमा चाहिँ के त, पहिला जसले सूचना निकाल्यो त्यसलाई सम्झौता गर्नुपर्ने हो कि, अब यहाँ किनभने सम्झौता गर्ने पिरियड त कलिङ पिरियड त 15 डेज छ, 15 डेजभित्रैमा यस्ता दुईटा तिनवटा यस्तो किसिमको अवस्था सिर्जना हुँदो रहेछ। अनि होइन अब व्यवसायीले चाहिँ आफू उसले पो रोज्न पाउने हो त, रोज्नलाई दिने हो कि, हो यस्तो किसिमको चाहिँ दुविधा हुँदो रहेछ। त्यस्तो दुविधामा अब बाई डिफल्ट के भने सम्झौता गरी नसकेको अवस्थामा व्यवसायीले म योसँग चाहिँ सम्झौता गर्छु, किनभने उसलाई त 15 डेजको पिरियड दिएर त्यो टाइम दिएको हुन्छ नि, त्यस्तोमा व्यवसायीको इच्छा चाहिँ अलिकति प्रभावी हुँदो रहेछ। यो कुरामा हामीले ध्यान दिनुपर्छ यहाँनिर। अनि अर्को मूल्याङ्कनको क्रममा कुनै व्यवसायी अर्को निकायको खरिद सम्झौता गर्न गएको अवस्थामा के गर्ने? पहिला अब मूल्याङ्कन गर्दै थिएँ, गर्दा गर्दै अर्कोले चाहिँ पहिला 5वटा पुगेको थिएन, तर मूल्याङ्कनको क्रममा चाहिँ अब 5वटा पुग्यो भनेपछि पुगिसक्यो भन्ने जान्ने कसरी? किनभने सम्झौता गर्न बोलाउँदाखेरि नआएपछि त आफूसँग रिलेसन भयो, तर सम्झौता गर्न होइन कि निर्णय गर्ने प्रक्रियामा नै ऊ चाहिँ अब अर्को ठाउँमा सम्झौता गरिसक्यो, त्यसकारण अब यसलाई चाहिँ छोडिदिउँ भनेर भन्ने अवस्था यस्तोमा कठिनाइ हुँदो रहेछ। हो, यस्तोले यहाँ चाहिँ व्यवहारिक समस्या मात्रै हुँदो रहेछ। त्यस्तो जानकारी पाएको अवस्थामा जानकारीलाई लिएर र त्यस्तो निकायसँग अब निकायको चाहिँ अपलोडेड इन्फर्मेसन अथवा सम्झौता गरिएको इन्फर्मेसन त्यो निकायबाट सूचना पाइएन भनेदेखि पनि उसको वेबसाइट अथवा अर्कोमा सम्झौता गरिएको भन्ने जानकारी भएका सूचनाहरू यस्तो राखेर मात्रै पनि हामीले चाहिँ त्यसलाई मूल्याङ्कन समितिले निर्णय गरेर प्रक्रियामा छोड्दाखेरि कुनै फरक पर्ने रहन्छ। र यदि त्यसपछि पनि कन्फ्युजन हुने भयो भनेदेखि के गर्दाखेरिसम्म सम्भव हुने रहेछ भने त्यो व्यवसायीसँग तपाईँको चाहिँ यस्तो सूचना यहाँनिर देखिएको छ, आफूले अर्को सम्झौता गर्ने गरे नगरेको क्लियरिफाई गरिदिनुहोस् भनेपछि म सम्झौता गरिसकेँ भनेर क्लियरिफाई गरिदियो भने पनि हामीलाई आफूलाई काम गर्न सजिलो हुँदो रहेछ। अब मैले अघि दोस्रोमा सार्वजनिक रूपमा कामको विषय चाहिँ एकदमै धेरै सर म्यामहरूले सोध्नु पनि हुने, आफूलाई पनि अप्ठ्यारो हुने काम के रहेछ भने कस्तोमा सब्सटेन्सियली कम्प्लिटेड मान्ने भन्ने हुँदो रहेछ। अब यो त मैले त 60% काम सकिसकेँ, 80% काम सकिसकेँ, 90% काम सकिसकेँ, म त अर्को बिडिङ गर्न चाहिँ पाउँछु कि पाउँदिनँ अथवा त्यस्तोमा निर्णय गर्न हुन्छ कि हुँदैन भनेर यो चाहिँ अहिले पछिल्लो चरणमा आएको जसरी इन्फर्मेसनको सत्यताको कम्प्लेक्सनेस छ त्यस्तै गरी यो कम्प्लेक्सनेस छ। अब यहाँनिर हजुर हामीले बुझ्नुपर्ने तिनवटा विषय हुन्छ। सब्सटेन्सियली कम्प्लिटेड प्रोजेक्ट भनेको पर्सेन्टेजको आधारमा तोकिएको चाहिँ हुँदैन, छैन, यो कुरा बुझ्नुपर्छ पहिलो आधार। दोस्रो आधारमा अहिले योभन्दा अगाडि मैले देखाएको कानुनी प्रावधानमा कतैतिर पनि 80% काम सकियो भनेदेखि अथवा 90% काम सकियो भने अनि त्यो व्यवसायीलाई अर्को काममा चाहिँ संलग्न गर्न सकिन्छ अथवा उसले काम सकियो भनेर भन्नुपर्छ भन्ने प्रावधान कतैतिर लेखिएको देखिँदैन। तेस्रो सन्दर्भ थाहा पाउनु पर्ने के भने कहिले सब्सटेन्सियली कम्प्लिटेड काम कहिलेकाहीँ 90% नै काम सकिँदाखेरि सब्सटेन्सियली कम्प्लिटेड भन्न सकिन्छ, कहिलेकाहीँ 99% काम को हाराहारी 98, 99%को कामको हाराहारी पुग्दाखेरि पनि सब्सटेन्सियली कम्प्लिटेड मान्न नपर्ने अवस्था पनि सिर्जना भएका कामका प्रकृतिहरू हुन्छन्। त्यसैले यस्तो अवस्थामा यसरी काम सकिएको भनेर कसरी प्रमाण त्यो भनिन्छ भनेदेखि त्यो निकायबाट यो 80% काम सकिएको अथवा 90% काम सकिएको भनेर लेखिएको आधारमा निर्णय गर्न मिल्ने देखिएन। मैले एकदम किटानीका साथ भनेको 80% काम सकियो अथवा 90% काम सकिएको छ भनेर त्यो अफिसले लेखेर दिएको छ भने त्यसलाई चाहिँ सब्सटेन्सियली कम्प्लिटेड काम हो भनेर त्यो लेखाइलाई मानेर निर्णय गर्न चाहिँ अहिलेसम्म देखिएको प्रावधानले र यो अवस्थाले त्यसलाई अलि भन्दो रहेनछ, अलि के भन्दो रहेनछ नै। त्यसैले हामीले त्यो व्यवसायीले 80% अथवा 90% सक्यो भने अहिले यतिखेर पहिला बिचमा 80%का प्रावधान विषयहरू अलिक बढी आकर्षित थिए, अहिले 90%को विषय आकर्षित छ तर फिर्ता लगायतका विभिन्न कामहरूमा, त्यसकारण त्यसलाई अर्को प्रयोजनलाई राखिएको कुरालाई हेरेर हामीले यो चाहिँ पुरा भएको भनेर अनुमान गर्ने गर्छौँ। तर त्यो अनुमान गर्नु हुँदैन। त्यसरी मेरो यति काम सकियो भनेर त्यस्तो लेखिएको छ भने त्यस्तो अवस्थामा व्यवसायीसँग थप कागजात माग्न सकिन्छ अथवा त्यो निकायसँग थप कागजात माग्न सकिन्छ। त्यस्तो अवस्थामा के भने सब्सटेन्सियली त्यति नै 90% अथवा 80% काम सकिएको हो त, त्यसकारण सरी मैले गल्ती भने यहाँ अलिकति सच्याएँ है यसलाई, के यो चाहिँ सार्वभौमिक रूपमा त्यो काम पुरा भएको हो त भनेर सार्वभौमिक रूपमा काम कम्प्लिट भएको छ भन्ने लेखाइदिनुपर्छ।
अब यस्तो अवस्थामा त्यो लेखाइ चाहिँ बिड डकुमेन्ट सबमिट गर्दाखेरिको डेटमा हुन्छ, भनेको बिड डकुमेन्ट ओपन गर्दाखेरिको डेटको लागि हुन्छ। त्यसकारण कहिलेकाहीँ यस्तै गरी लेख्न मिल्छ भन्ने विषयमा पनि त्यसरी हामीले फेरि अलिक बढी एक्टिभ पनि हुनु हुँदैन। कारण के भने जतिखेर बिड डकुमेन्ट के अरे डकुमेन्ट चाहिँ प्रस्ताव चाहिँ सबमिट भएको छ, सबमिट भएपछि मूल्याङ्कनको पिरियडमा पनि त थप काम भएर कम्प्लिट भएको हुन्छ नि। त्यस्तो अवस्थामा त्योभन्दा पछाडि चाहिँ कम्प्लिट डकुमेन्ट हो, सार्वजनिक रूपमा काम सकिएको हो भनेर भनिएको कागजातलाई चाहिँ आधार मान्न मिल्दैन। सबैभन्दा धेरै हामीले यो पाँचवटाको सन्दर्भमा अनावश्यक रूपमा खरिद निर्णय लम्बिएको मेजर कुरा यो छ। अब योभन्दा बाहेक चाहिँ हामीले ध्यान दिनुपर्ने केही कुराहरू छन्। त्यो कुरा के भन्दा यस्तो अवस्थामा चाहिँ जस्तो अब एउटा मूल्याङ्कन क्रममा एउटाले अर्को ठाउँमा सम्झौता गर्यो, त्यसपछि हामीले चाहिँ त्यो चाहिँ सब्सटेन्सियली लोएस्ट बिडर हुन्थ्यो, त्योलाई छोडेर अर्कोमा जानु पर्दा दोस्रोमा अथवा तेस्रोमा जानु पर्दाखेरि त्यसले सार्वजनिक निकायलाई पार्ने थप आर्थिक भारको विषय चाहिँ बाई डिफल्ट यो विषयलाई अलिक शोचनीय छ। यो शोचनीय विषयमा के हो भने बाई डिफल्ट कानुनले चाहिँ त्यसरी गएकोमा कानुनले सार्वजनिक निकायले गलत गर्यो भनेर भन्दैन, गल्ती पनि होइन। तर अब औचित्यको दृष्टिकोणबाट अनि त्यसपछि फेरि ब्याकमा मैले अघि नै एउटा चाहिँ पूर्ण रूपमा जानकारी दियो कि दिएन यस्तो कुराहरूको अगाडि पनि भनेको थिएँ। त्यस्तो अवस्थामा कहीँ कतै मिलोमतो पो भएको छ कि अथवा अर्को चाहिँ ओभरसाइट एजेन्सिजहरू जाँच पडताल गर्ने निकायहरूले त्यसलाई हेर्ने शङ्काको दृष्टिकोणलाई एन्सर चाहिँ कसरी गर्ने भन्ने यो चाहिँ क्वेसन प्रश्न हुन्छ। र अनि त्यसपछि थप आर्थिक भार परेको विषय पनि थप आर्थिक भार चाहिँ पर्दो रहेछ त, त्यसमा चाहिँ कुनै किन ध्यान दिएन भनेर अर्कोले प्रश्न उठाउन सक्छ। तर बाई डिफल्ट कानुनले यसलाई गलत मान्दैन, यो कुरामा हामीले ध्यान दिनुपर्छ। अनि अर्को चाहिँ कतिपय अझै पनि धेरैले सोध्नुहुन्छ, सिलबन्दी दरपत्रमा सम्झौता गरिएको छ, गणना गर्ने कि नगर्ने भनेर भन्नुहुन्छ, अन्य खरिद विधिमा भन्नुहुन्छ। अब अहिले गणना गर्ने भनेर पनि कतै लेखेको छैन, गणना नगर्ने भनेर पनि कतै लेखेको छैन। त्यसकारण मैले अघि कानुनमा देखाए जस्तै गरी खुल्ला वोलपत्र प्रक्रिया भनेको हुँदा यिनीहरू चाहिँ खुल्ला वोलपत्र प्रक्रिया होइनन् भन्ने मानेर अहिले हामीले अधिकांश त इग्नोर गरेर पाँचवटा भन्दा बढी वा घटी भन्नेलाई पाँचवटाको सीमाभित्र यिनीहरूलाई नराखिकन अगाडि बढ्ने गरिएको छ व्यवहारमा। यो नै अहिलेका लागि ठिकै हो भन्ने बुझाइ छ। मैले यो यस्तो यहाँनिर हजुरहरूको अगाडि राखेँ। अनि त्यसपछि अब निर्माण कार्य बाहेक चाहिँ अब मालसामानमा सम्झौता गरिएको छ। अब मालसामानको लागि अथवा परामर्श सेवाका लागि गरिएको कुरा त लागू हुँदैन, तर एका दुई केसहरू आउँदो रहेछ। कस्तो केस आउँदो रहेछ भने कहिलेकाहीँ एउटै फर्म चाहिँ निर्माण कार्य गर्न र मालसामान सप्लाईको काम पनि गर्न, दुवै काम गर्नका लागि चाहिँ इलिजिबल बिडर भनेर पनि कहिलेकाहीँ अनुमति लिएका सप्लायरहरू एका दुई देखिए हो। यस्तो अवस्थामा यो समस्या हुँदो रहेछ। त्यसकारण यहाँ चाहिँ निर्माण कार्य, त्यो सम्झौता निर्माण कार्यसँग सम्बन्धित हुने भनेर बुझ्नुपर्छ। अनि निर्माण कार्य र माल सामान त्यो कहिलेकाहीँ अब इनब्रिड हुन्छ, जस्तो निर्माण काम भइरहेकोमा सामान सप्लाई गर्ने, मेजर सामान सप्लाई भएकोमा थोरै निर्माण कार्यको काम हुने भनेर यसरी पनि हुँदो रहेछ, यसरी पनि समस्या आउँदो रहेछ। त्यो समस्याको हकमा चाहिँ के गर्ने भने हामीले बिड डकुमेन्ट प्रयोग गर्दा गुड्स डकुमेन्ट प्रयोग गरेर गरिएको सम्झौतालाई गणना गर्ने, गुड्सको डकुमेन्टलाई प्रयोग गरेर गरिएको सम्झौतालाई अहिले समावेश नगर्ने, नगरिकन गर्ने। यसो गर्दाखेरि सवाल सहज हुँदो रहेछ, मेजर सवाल यस्तो देखिँदो रहेछ। त्यसैले यो सन्दर्भमा हजुरहरूले यो विभिन्न हिसाबले सोध्नुभएका प्रश्नहरूमा कस्तो प्रावधान छ भन्ने कुरा मैले यहाँ हजुरहरूलाई लेखेँ। अब इभ्यालुएसन, यो फाइनेन्सियल रिसोर्सको इभ्यालुएसनको बारेमा अलिकति थोरै छलफलमा केही थप जिज्ञासा हजुरहरूले केही राख्नुभयो भने कुरा गरौँला, नत्र मैले चाहिँ यहाँ फाइनेन्सियल रिसोर्सको कुराको लागि चाहिँ आजभन्दा अर्को दिन र विगतमा छलफल गरेकोलाई आधार लिने यो प्रश्नहरूलाई यसरी गरिएको छ। मूल्याङ्कन प्रक्रियामा चाहिँ अब कसलाई आधार मान्ने भनेर मैले यहाँ गरिहालेँ। लेटर अफ बिडलाई चाहिँ स्वघोषणा अथवा आफूले चाहिँ अरू सान्दर्भिक सूचनाहरूको लागि मैले ठिक सूचना प्रस्तुत गरेको छु भनेर त्यो आधार मानेर काउन्टिङ गर्ने। अनि त्यसपछि अब एउटा चाहिँ कतिवटा प्रभावी छ भन्ने विषय चाहिँ अहिले म अन्तिमतिर मात्रै भनौँला यसलाई, त्यसलाई हुन्छ। अनि यो ठेकेदारलाई मात्रै फाइदा भयो कि अर्कालाई फाइदा भयो, सुधार गरे गरेन भन्ने विषय चाहिँ अहिले पछि हामी अन्तिमतिर हजुरहरूसँग छलफल गरेँ। अब म यसपछि आफ्नो अब्जर्भेसन, प्रश्न, सुझाव र भनाइ अनि कतै कस्ता कठिनाइ आइराखेका छन् त्यस्ता भनाइहरू राखिदिनका लागि र आफ्नो भनाइ आफ्ना विस्तृत विषयवस्तुहरू राखिदिनका लागि म हाम्रो इन्जिनियर ईश्वर भण्डारी सरलाई सादर अनुरोध गर्छु।
एकदमै धेरै धेरै धन्यवाद सर। कानुनी हाम्रो चाहिँ प्रावधान के छ र सहभागीका फर्म भर्ने क्रममै आएका सवालहरू लगायत चाहिँ सरको अहिलेसम्मको अनुभवको आधारमा धेरै कुराहरू राखिसक्नु भएको छ, एकदम प्रष्ट छ। यसको लागि सरलाई पुनः धन्यवाद दिन चाहन्छु। यो चाहिँ यस्तो रहेछ जस्तो लाग्यो। यो सुरुमा चाहिँ जुन एउटा उद्देश्यले ल्याइयो, पाँचवटा चाहिँ एकदम सकारात्मक उद्देश्यले ल्याइयो, जुन अब खराब उद्देश्य त थिएन। पाँचवटा एकदमै सिलेक्टेड फर्म जो चाहिँ जुन ट्रेन्ड चाहिँ धेरैभन्दा धेरै ठेक्का चाहिँ पार्ने, अल्पत्र पार्ने, छोड्ने जुन ट्रेन्डबाट यसलाई मुक्त गरेर एउटा सेलेक्टेड चाहिँ सर्टेन पाँचवटासम्म चाहिँ कुनै कन्ट्र्याक्टरको चाहिँ उसको कन्ट्र्याक्ट होस् पाँचवटा, त्यसपछि चाहिँ क्रमसँगै उसको चाहिँ एकदम कार्य सम्पादनमा सुधार होस्, सार्वजनिक निकायमा चाहिँ उसले लिएका कामहरू समयमै तोकिएको गुणस्तरमा तोकिएको लागतभित्र बेलैमा सम्पन्न होस् भनेर एकदमै राम्रो उसले ल्याइयो। तर यो चाहिँ के भयो भने सिस्टम अझै पनि एकदमै परिपक्व हुन सकेन कि हाम्रो संयन्त्र चाहिँ अब जस्तो कुनै बिडरको कतिवटा छन्, कतिवटा रनिङ छन् भन्ने कुरा पनि उसकै स्वघोषणालाई मात्र आधार मान्नुपर्ने, जब कि अब दुधको साँची बिरालो राखे जस्तो उसैलाई चाहिँ ल भन भनेपछि त उसको इमान्दारिता कति छ भन्ने कुरा पनि हुने भयो। उसले चाहिँ अब पाँचवटा भन्दा बढी नै छन् भने पनि उसले चाहिँ आफ्नो पाँचवटा भित्रै छ मेरो, पाँचवटा क्रस गरेको छैन भनेर कमेन्ट गर्यो, उसले चाहिँ कमिटमेन्ट गर्यो र विशेष गरेर त्यो हाम्रो फर्म छ स्ट्याटस अफ त्यो कन्ट्र्याक्टको चाहिँ भर्ने फर्म बनाएको छ, त्यो फर्ममा चाहिँ उसले पाँचवटा स्ट्याटस पुरै खुलाएन भने पनि अब हाम्रो अरू चाहिँ इन्भेस्टिगेसन गर्ने, त्यसलाई भेरिफाई गर्ने, उसले दिएका चाहिँ विवरण साँचो हुन् कि झुटो हुन् भन्ने त्यसको त्यो पछि लाउने अवस्था नै छैन, त्यो उस पनि त्यो व्यवस्था नै राखेको छैन, भेरिफाई गरेर त्यो सम्भव हुने विषय छैन। उही लेटर अफ बिडमा उसको कमिटमेन्ट जे आयो त्यसलाई लिने र उसले अर्को चाहिँ कन्ट्र्याक्ट स्ट्याटसको फर्म राख्छ, मेरो यो यो छ भन्ने स्ट्याटस, त्यसलाई आधार लिनुपर्ने अवस्था छ। अनि अर्को अब पिपिएमको त्यो ड्यासबोर्डमा होइन हाम्रो त्यो पोर्टलमा त्यो पनि खुल्दैन। अब जस्तो सबै कामहरू इजिपी थ्रु नै अब गर्ने ट्रेन्ड बढिरहेछ, इजिपीबाटै गइयो भने त सबै उसको चाहिँ एटलिस्ट हाम्रो चाहिँ कन्ट्र्याक्ट बिड ओपनिङ भयो र कन्ट्र्याक्टसम्मको अवस्था चाहिँ ई प्रोक्योरमेन्ट सिस्टमबाट गरियो भने त उसको ड्यासबोर्डमै देखिन्थ्यो यो कन्ट्र्याक्टर भनेर, त्यो उसले चाहिँ बिड इभ्यालुएसनकै क्रममा हेर्न सकिन्थ्यो। त्यो पनि अहिले अवस्था छैन, सबै कन्ट्र्याक्ट पनि इजिपीबाट एग्रिमेन्ट पनि भएका छैनन्। त्यस कारणले यो अलिकति अपरिपक्व छ र विश्वास उनीहरूलाई नै गर्नु परिरहेको अवस्था छ। त्यसकारण अझै चाहिँ यो सिस्टमलाई नै पिपिएमले अझै चाहिँ यसलाई पूर्णता दिनुपर्ने जरुरी छ एउटा कुरा। अर्को कुरा चाहिँ जुन यिनीहरूको चाहिँ जो कहिलेकाहीँ कस्तो समस्याहरू आइरहेछन् भन्दाखेरि सर, जस्तो आशयको सूचना निकालिन्छ, हामीले आशयको सूचना निकालियो भने जुन एउटा बिड चाहिँ ल यसलाई चाहिँ सब्सटेन्सियल्ली यो रेस्पोन्सिभ बिड हो भनेर चाहिँ हामीले जुन छनौट गरेर आशयको सूचना निकालेपछि अरूले चाहिँ यसका चाहिँ पाँचवटा भन्दा बढी छन् यसका कन्ट्र्याक्ट भनेर चाहिँ उनीहरू नै पहिल्यै चाहिँ त्यो लोएस्ट जुन सिलेक्ट भएको भनेर आशयको स्वीकृत गर्ने आशयको सूचना राखिन्छ, त्यस उप चाहिँ उनीहरूले दुई तीन पटकै यस्ता चाहिँ अरूले चाहिँ उसको विरुद्धमा चाहिँ त्यो उजुरी हालेको भनौँ न, यसका चाहिँ पाँचवटा भन्दा बढी छन्, यसको चाहिँ छानबिन गरी पाऊँ भनेर उनीहरूले चाहिँ खोजेर चाहिँ हालेको पनि अनुभव छ। कहिलेकाहीँ चाहिँ अब उसको ऊ आफैले पनि फेरि चाहिँ यो इभ्यालुएसनकै क्रममा हुँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो पहिलो जुन सिलेक्ट भएको बिडर छ ऊ कन्ट्र्याक्ट एग्रिमेन्ट गर्न नआइसकेपछि उसलाई चाहिँ आवश्यक कारवाही गरेर अर्कोमा जानु पर्दाखेरि पनि त्यो अर्कोमा जुन गएर फेरि अर्को सेकेन्ड त्यसपछिको अर्को लगत्तैको अर्को सेकेन्ड ऱ्याङ्कमा भएकोसँग एग्रिमेन्ट गर्ने चरणमा चाहिँ थाहा हुनसक्छ र कहिले ऊ आफैले पनि स्वघोषणा गर्छ कि मेरो चाहिँ पाँचवटा पुगिसकेको छ भन्ने थाहा हुन्छ। हो, यो जानकारी चाहिँ पहिल्यै भएको भए त कार्यालय एक स्टेप चाहिँ प्रोएक्टिभ हुन्थ्यो नि त। हामी चाहिँ इभ्यालुएसनकै चरणमा गएर होइन, त्यो व्यवस्था चाहिँ अहिले हामी यहाँ चाहिँ लुपिङ छ।
यसले गर्दाखेरि अलिकति यो सिस्टम ल्याइयो, राम्रो उद्देश्यको लागि ल्याइयो, तर पूर्ण बनाउन सकिएन। सरकारको तर्फबाट चाहिँ यहाँ चाहिँ यसलाई पूर्ण बनाउनेतिर चाहिँ जानुपर्ने देखिएको छ सर। त्यस कारणले अब अहिले चाहिँ जम्मै विश्वासै मात्र गर्ने, जे भन्छौँ त्यही मात्र गर्ने गरेर प्रभावकारी हुन सकेको छैन यसले चाहिँ। त्यस कारण जस्ट एउटा फर्मालिटी जस्तै भयो जस्तै लाग्छ सर अहिले त।
ओके,
यही नै हो। अन्य चाहिँ अब विशेष गरेर सहभागीहरूले पनि राख्नुहुन्छ। मैले यति राखेँ सर, हस् धन्यवाद। सरले धेरै कुराहरू राखिराख्नु भएको छ, त्यो सबै हामीले सुनेका छौँ। बरु सहभागी सर म्याडमहरू अनि उहाँका समस्याहरूलाई नै बढी सुनाउला सर। अहिले यति राखेँ, हस्, thank you sir.
हस्, धन्यवाद। अब म सरले अब यहाँ धेरै कुराहरू राख्नु भएको छ, त्यस्ता विषय राखेको विषयवस्तुहरूलाई म क्रमशः पछि उल्लेख पनि गर्दै जान्छु। अब म सहभागी सर म्यामहरूलाई आफ्ना केही भनाइ जिज्ञासाहरूका लागि म अनुरोध गर्छु। आफूलाई आफ्ना कुरा राख्न चाहनुहुने सर म्यामहरूले आफ्नो ह्यान्ड रेज पनि गरिदिन सक्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ म यहाँ आएको एउटा यहाँ लेखिएको भनाइ एकचोटि हेरौँ है। यहाँ के रहेछ भने रुचिका म्यामले भन्नुभएकोमा फाइनेन्सियल रिसोर्स रिक्वायर्ड अब क्यास फ्लो रिक्वायरमेन्टमा चाहिँ बिडरले पेस गरेको लाइन अफ क्रेडिटसँग अरू कुन कुन लिन पाइन्छ, जस्तै वर्किङ क्यापिटल भनेर भन्नुभएको छ। यसलाई चाहिँ आज मैले छोटो प्रश्न भएको कारणले मैले छोटो मात्रै यहाँ के उल्लेख गरेँ भने हामीले वित्तीय क्षमता, व्यवसायको वित्तीय क्षमता हेर्दाखेरि अब हामीले यो लाइन अफ क्रेडिट त अलिकति पछि त्यो एउटा वित्तीय स्रोतमध्ये एउटा स्रोत हो। अब हामी आफूसँग भएको करेन्ट क्यापिटलहरू जस्तो अब लिक्विडिटी एसेट्सहरू अनि त्यसपछि क्यास, हामीले पहिला पहिला क्यास इन ब्याङ्क यस्तो यस्तो कुराहरूलाई पनि सजिलोसँग हेर्थ्यौँ। आर्थिक नियमले पनि यो चाहिँ लिक्विडिटी एसेट्सहरू परिचालन गर्न सक्ने सम्पत्तिहरू कति छ भनेर भन्ने अरूलाई पनि लिन पाइन्छ, लिने हो। अनि बिचमा चाहिँ यो लाइन अफ क्रेडिट केही समय यो चौथो संशोधन पछाडि छैटौँ संशोधनमा कम्पलसरी थियो, तर अब त्यो सातौँ झन्डै आठौँको क्रमतिर आएपछिदेखि कम्पलसरी प्रावधानबाट बाहिर गइसकेको छ। त्यसैले यसमा चाहिँ वर्किङ क्यापिटलहरूमा पर्ने भनेको क्यास इन ब्याङ्क अनि त्यसपछि अब कन्भर्टेबल सेयर्स यस्ता विषयवस्तुहरू पनि उसको चाहिँ वर्किङ क्यापिटलभित्र पर्छ, लिन सकिन्छ। यसको विस्तृत मूल्याङ्कनको चाहिँ अर्को एउटा भिडियोमा हामीले उल्लेख गरेर पनि राखेका छौँ र अर्को छलफल गरौँला। मैले म्यामले राखेकोमा मैले अहिलेलाई यतिमा मात्रै लिमिट गरेँ। अनि आज चाहिँ हामीले फाइभसँग सम्बन्धित छलफल गरौँला। यहाँ मिलनजीले के लेख्नु भएको छ भने सार्वजनिक खरिद ऐनको लेटेस्ट एमेन्डमेन्टको बारेमा के अहिले पछि कुरा गरौँला है, यसलाई पनि मिलनजीले भन्नुभएको भयो। अब म यहाँ चाहिँ मनोजजीले आफ्नो हात उठाउनु भएको छ। मनोज केसी सर, आफ्नो भनाइ राखिदिनका लागि म अनुरोध गर्छु।
सर नमस्ते, सम्पूर्णमा नमस्ते।
नमस्ते।
म चाहिँ मनोज केसी, म चाहिँ शिवालय गाउँपालिका जाजरकोटदेखि सर। सुनिराख्नु भएको छ?
सुनिएको छ सर, भनौँ।
हाम्रोमा चाहिँ समस्या के भएको थियो भन्दाखेरि सर, एउटा चाहिँ हामीले ठेक्का बोलपत्र आह्वान गऱ्यौँ। आह्वान गरिसकेपछि फर्स्ट बिडर चाहिँ सम्झौता गर्न चाहिँ 15 दिनभित्र सम्झौता गर्न आउनु भएन उहाँ। त्यसपछि चाहिँ फेरि सम्झौताको लागि मलाई चाहिँ अलिकति 5 दिन जति चाहिन्छ भनेर चाहिँ निवेदन दिनुभयो। त्यसपछि चाहिँ हामीले चाहिँ 5 दिनसम्म चाहिँ कुर्दा पनि उहाँ फेरि पनि आउनु भएन। त्यसपछि चाहिँ म चाहिँ यो सम्झौता गर्न सक्दिनँ भनेर आफैले निवेदन दिइसकेपछि चाहिँ हामी त्यो पहिलो बिडर चाहिँ हाम्रो चाहिँ 1 करोड 94 लाख जति चाहिँ को ठेक्का थियो। त्यसमा चाहिँ उहाँ चाहिँ पहिलोले चाहिँ 99 लाखमा चाहिँ कबुल गर्नुभएको थियो र सेकेन्ड बिडरको चाहिँ कति थियो भन्दाखेरि 1 करोड 12 लाख चाहिँ अलिकति डिफ्रेन्स चाहिँ 12 लाख जति नै थियो। त्यसपछि चाहिँ अब सम्झौता गर्न नआइसकेपछि चाहिँ हामीले चाहिँ अब पहिलोलाई चाहिँ कारबाही गरेर चाहिँ दोस्रोमा गयौँ। दोस्रोमा गइसकेपछि चाहिँ हाम्रो चाहिँ माघको 15 गते हामी चाहिँ उसलाई दोस्रोलाई चाहिँ सम्झौता गर्न आउने भनेर चाहिँ चिठी काट्यौँ र दोस्रोलाई पत्र काटिसकेपछि कस्तो भयो भनेदेखि यही ठ्याक्कै 5वटाको आज जुन केस भइरहेछ उहाँको चाहिँ हाम्रो यो जुनीजाते गाउँपालिका यहीँ जाजरकोटकै अर्को गाउँपालिकामा चाहिँ 13 गते चाहिँ उहाँलाई चाहिँ सम्झौता गर्न आउने भनेर उहाँलाई चाहिँ पत्र काटिएको रहेछ। त्यसपछि चाहिँ उहाँले चाहिँ 18 गते चाहिँ मेरो 5वटा पुगिसक्यो, उहाँ चाहिँ जुन जालीमा चाहिँ सम्झौता गर्नु भएको छैन, तर सम्झौता गर्न आउने पत्र चाहिँ हाम्रोभन्दा पहिला काटिएको छ। त्यसपछि चाहिँ पत्र उहाँले चाहिँ 18 गते चाहिँ हामीले चाहिँ निवेदन दिनुभयो। निवेदन दिइसकेपछि चाहिँ अहिलेसम्म चाहिँ खास त्यो निर्णय चाहिँ उहाँलाई अब तेस्रो त तेस्रोमै जाने भयो, कन्फर्म नै, त्यसमा समस्या भएन। तर उहाँलाई कारवाही गर्ने कि नगर्ने भनेर चाहिँ अन्यल भयो। त्यसपछि पछि अहिले आएर बुझ्दाखेरि के भयो भने उहाँले दोस्रो हामीलाई जुन 5वटा भित्र जुन जातिको पनि दिनुभएको थियो पनि उहाँ सम्झौता गर्नु भएन।
भनेदेखि त्यो चाहिँ अब पाँचौँलाई गणना गर्ने कि नगर्ने र उता जुन जातिले पनि कारवाही गर्ने अथवा हामीले पनि गर्ने कि नगर्ने भनेर त्यो अन्यल भएको छ सर। त्यो भएर यसको अलिकति केही जानकारी भइदिएको भए भनेको सर।
एकदम व्यवहार एकदम ठ्याक्कै व्यवहारै झल्किएको कुरा गर्नुभयो। म अलिकति यसमा विषय राखौँ है। यसमा मैले एउटा पहिलोले मूल्याङ्कनको क्रममा चाहिँ उसले 5 फेरि म्याद भनेको तपाईँले केही समय 5 दिन जति उसको निवेदनको आधारमा समय पनि दिनुभयो, गर्नु भएन। अब यो पहिलोलाई त कानुनी प्रक्रियामा लैजान पर्यो। अहिले म त्यो फेरि दोस्रो कानुनी प्रक्रियाको बारेमा कुरा गर्छु। अनि यसको लागि चाहिँ बिड सेक्युरिटी हामीले तय कति राखेका थियौँ? बिड सेक्युरिटी कति थियो यसमा?
5 लाख थियो सर, बिड सेक्युरिटी चाहिँ 5 लाख थियो।
5 लाख थियो।
हजुर।
अब त्यसपछि थर्ड जस्तो फर्स्ट र सेकेन्डको बिचको डिफरेन्स चाहिँ 12 लाख थियो। अनि फर्स्ट र थर्डको डिफरेन्स कति थियो?
सेकेन्ड र थर्डको चाहिँ 1 लाख छ सर।
ए सेकेन्ड र थर्डको 1 लाख छ। ओके, अब यसमा थर्डमा जानलाई बाई डिफल्ट कानुनले कुनै समस्या हुँदैन है, कुनै समस्या हुँदैन, थर्डमा जान सकिन्छ तिनै कागजात राखेर। अब यहाँ रह्यो पहिलोलाई उसको जमानत जफत गर्नेदेखि लिएर ब्ल्याकलिस्टेड गर्ने प्रक्रियामा जानुपर्छ पहिलोमा है।
हजुर
अनि दोस्रोमा चाहिँ अघि सरले अर्को ठाउँमा उसले निवेदन दिएको भनेको दोस्रोको पहिला सूचना निस्क्यो, त्यसकारण सम्झौता गर्न जान उसले भन्यो भनेर भन्नुभयो नि, त्यसमा चाहिँ सूचना पछि नै निस्के पनि गयो भनेदेखि पनि हामीले कारवाही गर्न, सेकेन्डलाई कारवाही गर्न सकिँदैन है, सकिँदैन।
हजुर हजुर।
त्यसकारण सेकेन्डले चाहिँ उसले अब मैले अघि नै एउटा भनेको थिएँ, पहिला मितिमा अगाडि सूचना निकालेकोलाई पहिला सम्झौता गर्नुपर्छ कि पछाडि सूचना निकालेपछि सम्झौता गर्नुपर्छ भन्ने पिरियड चाहिँ विदिन 15 डेजभित्रको पिरियडभित्र छ भनेदेखि सेलेक्सन गर्ने अप्सन व्यवसायीलाई भएको कारणले व्यवसायीको त्यहाँ अलिकति राइट हुँदो रहेछ। हामीले इन्फोर्स गर्दाखेरि भोलि आफै कानुनी रूपमा कमजोर हुन सक्ने सम्भावना देखिन्छ। त्यसकारण दोस्रोको हकमा यहाँनिरसम्म ठिक छ, तेस्रोमा जानलाई हामीलाई कानुनले रोक्दैन। अघि अर्को पालिकाले अर्कोले चाहिँ कारवाही गरेको रहेछ भनेर भन्नुभएको थियो नि, यो दोस्रोलाई हो कि पहिलोलाई?
जस्तो जुन हाम्रोमा निवेदन जस्तो मेरो 5वटा पुग्यो भनेर जुन हामीलाई चाहिँ बोलपत्र स्वीकृत उसलाई सम्झौता गर्न आउने पत्र चाहिँ जस्तो जुनी चाँदी गाउँपालिकाले चाहिँ उसलाई काट्यो, ऊ चाहिँ सम्झौता गर्न गएन भनेदेखि त उसको त्यो जुन जातिको पत्र आउँदासम्म त उसको 4वटा मात्रै छ, ऊ त्यहाँ 5वटा देखाउने अवस्था छैन भनेपछि त्यहाँ त कारबाहीमा पर्ने नै भयो। तर त्यहाँ सम्झौता भएन कि त्यहाँ हजुर हजुर अर्को पालिकामा चाहिँ कारबाही हो।
कहाँ कारवाही पर्ने भयो? जुनी चाँदीमा? अर्को पालिकामा कारवाहीमा पर्ने भयो, सेकेन्डवाला पर्ने भयो होइन?
हजुर हजुर।
अनि उसलाई चाहिँ अर्को पालिकाको पनि यसमा कस्तो हुन्छ भने यदि उसले पत्र सम्झौता गर्न आउनु भनेर सूचना दियो, यतातिर पनि चाहिँ दोस्रोको सूचना यदि दिइसकेको छ भनेदेखि त्यो दुईटा मध्ये एउटा उसले रोज्न त सक्छ है। तर अब प्रश्न चाहिँ के रह्यो भने यहाँ दोस्रोले पनि त्यो अर्कै निकायमा सम्झौता गर्ने अवस्था सिर्जना भएको रहेछ। सेकेन्डलाई आफूले सूचना दिएको छ छैन सम्झौता गर्न आउन भनेर दिएको सूचना चाहिँ अर्को इन्टिटीले पहिला दियो कि आफूले पहिला दियो?
उसलाई चाहिँ सम्झौता गर्न चाहिँ पहिला चाहिँ हामीले भन्दा पनि अर्को गाउँपालिकाले चाहिँ उसलाई सम्झौता गर्नको लागि पत्र चाहिँ अर्को गाउँपालिकाले काट्यो। यो नियमावलीमा पनि मैले एकचोटि अलिकति हेर्दाखेरि पनि चाहिँ कस्तो छ भनेदेखि बोलपत्र स्वीकृत गरेको मितिलाई चाहिँ प्रायोरिटी त्यो गणना गर्दाखेरि चाहिँ त्यो भन्ने व्यवस्था छ नि त, त्यसले गर्दा स्वीकृत हुनुभन्दा पहिला हजुर
पहिल्यै हो। त्यस कारण हामीले हो सरले भनेको कुरा एकदम ठिक भयो। अब हामीले चाहिँ खास त्यस्तो ठ्याक्कै नभए पनि पहिला कसले निर्णय गर्यो भन्ने कुरालाई यदि कन्फ्युजन भयो भने पहिला निर्णय गरेको कुरालाई आधार मानेर गर्दाखेरि भोलि ऱ्यासनल डिसिजन हुन सक्छ, त्यस्तो मद्दत गर्न सक्छ। त्यसैले दोस्रो चाहिँ पहिलो सूचना दिनेसँग अर्को ठाउँमा सम्झौता नगरेको भए पनि 4वटा छ, सम्झौता गरिसकेपछि 5वटा हुने भए पनि अर्कोले चाहिँ आशयको सूचना दिएर मलाई कल गरिसकेको छ, बोलाइसकेको छ भनेको आधारमा आफूले त्यसबाट चाहिँ लिबरल उसलाई चाहिँ छोड्न सकिन्छ, दोस्रोलाई छोड्न सकिन्छ, आफूले कारवाही गर्नु पर्दैन,
हामीले दोस्रोलाई कारवाही गरिराख्नु चाहिँ परेन होइन सर? के हामीलाई केही समस्या त हुँदैन नि त्यसले गर्दा?
दोस्रोलाई कारवाही गरे के त्यसले गर्दा के अरे
त्यसले गर्दा जस्तो हामीले दोस्रोलाई कारवाही नगर्दाखेरि हाम्रो कार्यालयलाई केही हामीलाई केही समस्या हुन्छ कि भनेर चाहिँ हामी कन्फ्युजमा छौँ कि सर, त्यो भएर निर्णय गरेको
त्यो कार्यालयलाई समस्या हुँदैन। दोस्रोलाई अब उसले चाहिँ म अर्को ठाउँमा सम्झौता गर्न जाँदैछु भनेर तपाईँलाई सूचना दिएको छ र अनि त्यसपछि अर्को इन्टिटीमा पनि ऊ सम्झौता गर्न गएन, अर्को कारणले सम्झौता गर्न गएन भनेदेखि त्यो अर्को निकायले चाहिँ उसलाई कारवाही गर्छ।
हो। उता त कारवाही नै हुन्छ, उसलाई समस्या भएन, तर हामीले चाहिँ गर्ने किनभने हामीलाई त हाम्रो मात्रै चासो भयो, अर्को कार्यालयसँगको त मतलब भएन, उता त उनीहरूले कारवाही गर्ने कुरा त उनीहरूले गर्ने नै भयो।
उतातिर चाहिँ कारवाही हुन्छ। आफूले चाहिँ कारवाही गर्न पर्ने क्राइटेरियामा परेन है, कार्यालय परेन है।
हजुर हजुर
अब तेस्रोमा जाने हो। अब यहाँ चाहिँ मैले अघि भनेको थिएँ एउटा आर्थिक थप आर्थिक भारको कुरा गरियो नि, झन्डै 13 लाख रुपियाँ कममा त्यो काम हुन्छ भनेर बिडिङ यदि पहिलो सम्झौता गर्न आएको भए 13 लाख कममा हुन्थ्यो, अनि त्यसपछि अब तेस्रोमा पुग्दाखेरि 13 लाख बढी भयो भनेर यसरी अब जस्तो अर्को निकायले प्रश्नकर्ताले चाहिँ त्यसरी प्रश्न गर्न सक्ने रुम चाहिँ रहन्छ, कानुनले कमजोरी चाहिँ हुँदैन है। अब यो पनि फेरि लागत अनुमानभन्दा सीमाभित्र नै भएको हुँदाखेरि यसलाई कानुनले चाहिँ संरक्षण गर्छ, त्यस्तो हुन्छ है। गर्छु पहिला किनभने यो चाहिँ अघि ईश्वरजीले भन्नुभएको राम्रोसँग भन्नुभएको थियो, हामीसँग डाटाबेस अलि राम्रो नभएको कारणले गर्दाखेरि अर्कोले दिएको सूचनाहरूलाई पनि आधार मान्नुपर्छ, इग्नोर चाहिँ गर्नु हुँदैन। जस्तो कसैले उजुरी दियो भनेदेखि अनि त्यस्तो सूचना दियो भने सम्भव भएको स्रोतबाट त्यसलाई यकिन गर्ने प्रयत्न गर्नुपर्छ। त्यसैले हामीले चाहिँ अर्को कम्पिटिटरको उजुरीबाट अथवा अर्को निकायको सूचनाबाट हामीले त्यो कुरालाई हेर्नुपर्छ। अनि आशयको सूचना निकालिसकेपछि जस्तो अर्को निकायमा सम्झौता गरिएको अवस्था चाहिँ विशेष गरी कहिलेकाहीँ व्यवसायीलाई पनि त्यो कुराको जानकारी हुँदो रहेनछ, किनभने कुन चाहिँ अफिसले कहिले निर्णय गर्छ, कुन चाहिँ अफिसले कहिले निर्णय गर्छ, प्यारलली निर्णय हुने अवस्थाका कार्यालयहरू त हुन्छन्, तर हाम्रो निर्णय चाहिँ यति दिनभित्र यो मितिमा यसको निर्णय यो मितिमा हुन्छ, यसको निर्णय यो मितिमा हुन्छ भनेर त्यस्तो प्रेडिक्टेबल कानुन छैन। त्यसकारण अघि उहाँले भन्नुभएको कुरा एकदमै ठिक छ। त्यसैले हामीले बाई डिफल्ट प्रोसेसलाई चाहिँ हेर्नुपर्छ। यदि अब प्यारलली 15 दिनको बिचमा एकभन्दा बढी निकायले सूचना निकालेको छ भने उसले रोज्न पाउने अधिकार चाहिँ उसँग रहन्छ, तर हामीलाई कुनै कन्फ्युजन भयो भनेदेखि फर्स्ट डेटलाई आधार मानेर काम गर्ने अभ्यासलाई अलिक जोड दियो भनेदेखि हामी पब्लिक इन्टिटीलाई चाहिँ कम्पेरिटिभली बढी सुरक्षित हुन्छ, यस्तो देखिन्छ है। कारबाहीको अवस्था चाहिँ यसरी अगाडि जान्छ। अनि यो चाहिँ अब व्यवहार मात्रै भयो, डाटा चाहिँ उपयुक्त भएन भन्ने सन्दर्भमा हजुर हामीले अलिकति यो चाहिँ एउटा सुधारको पाटो पनि छ। अब फुल फ्लेज इजिजिबी सिस्टम, फुल फ्लेज भनेको चाहिँ अहिले त हामीले सबमिसन प्रोसेसका लागि मात्रै प्रयोग गरेका छौँ, अनि त्यो प्रोसेसलाई मात्रै कम्पलसरी गरेका छौँ। त्यति मात्रै होइन, इभ्यालुएसन प्रोसेस पनि कम्पलसरी, अनि कन्ट्र्याक्ट प्रोसेस पनि, कन्ट्र्याक्ट म्यानेजमेन्ट पनि कम्पलसरी गर्नुपर्ने र अनि पेमेन्ट सिस्टम चाहिँ यो प्रोक्युरमेन्ट सिस्टमसँग यो चाहिँ सिगास अथवा पेमेन्ट सिस्टमलाई लिङ्क कम्पलसरी गर्ने अवस्था यदि यति चाहिँ सुधारको सामान्य भयो भनेदेखि अटोमेटिकल्ली अघि मैले देखाएको जस्तै गरी पिपिएमको सिस्टमबाट हामीले एक्चुअल इन्फर्मेसन प्राप्त गर्न सक्ने, भेरिफिकेसन गर्न सक्ने मेकानिजम हुन्थ्यो। यस्तो अवस्थामा चाहिँ उसको विश्वास गर्ने र सम्भव भएको सूचना भेरिफिकेसन गर्ने, त्योभन्दा बाहेक अर्को हामीसँग विकल्प अहिले यतिखेरको लागि छैन। मैले यो निवेदन गरेँ। अब यहाँ कसैले मेसेजमा के लेख्नु भएको छ त्यति हेरेर अनि त्यो म पछि अगाडि बढ्छु। अब प्राइभेट सेक्टरको सर्टिफिकेटलाई एक्सपिरियन्स र के एक्सपिरियन्समा काउन्ट गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने के के डकुमेन्ट हेर्ने। आज रुचिका म्यामले चाहिँ अलिक आफूलाई परेका अरू व्यवहारिक समस्याहरूको बारेमा कुराकानी गर्नुभएको छ। मैले यसलाई पनि अब सायद अलि पहिला पहिला हामीले व्याख्या गरेका थियौँ, तर म छोटोमा तीनवटा विषय चाहिँ हजुरहरूलाई सहज हुन्छ, त्यो सहज हुने कारणले गर्दा बताउँछु। प्राइभेट सेक्टरमा काम गरिएको अनुभवलाई पनि लिन मिल्छ, त्यसका लागि तीनवटा प्रिकन्डिसन पुरा गरेको हुनुपर्छ। तीनवटा प्रिकन्डिसन पुरा गरेको के के भने त्यसलाई चाहिँ अथेन्टिकल्ली खरिद सम्झौता भएको हुनुपर्छ, कानुनले चिन्ने गरी करार सम्झौता भएको हुनुपर्छ, अनि त्यो कारोबार चाहिँ ट्याक्स सिस्टमले पनि त्यो कारोबार र त्यो कामलाई चिनेको हुनुपर्छ दोस्रोमा। अनि तेस्रोमा चाहिँ त्यो कन्ट्र्याक्ट गराउने पार्टीले अब पब्लिक स्ट्यान्डर्ड भनेको जस्तो अब पब्लिक स्ट्यान्डर्ड मेन्टेन गरेको हुनुपर्छ, त्यो चाहिँ त्यो सर्टिफिकेसन, त्यो स्ट्रक्चरले त्यो सर्टिफिकेसन प्राप्त गरेको हुनुपर्छ। यो तिनवटा कुरा चाहिँ भएको कुराहरू राखेर गर्न मिल्छ। उदाहरणको लागि मैले रुचिका म्यामलाई के भने भने जस्तो अब हामीले बिल्डिङको एक बनाउने कन्ट्र्याक्टरको एक्सपिरियन्स माग्यौँ, अनि त्यो बिल्डिङको बनाउँदाखेरि चाहिँ ल हामीले चाहिँ गभर्मेन्ट बिल्डिङ मात्रै भनियो भनेदेखि गभर्मेन्ट बिल्डिङ दुईवटा भनियो भने चार कोठाको दुईवटा घर बनाएको पनि गभर्मेन्ट बिल्डिङको एक्सपिरियन्स हुन्छ। अनि त्यही ठाउँमा चाहिँ मानौँ अहिले अब एउटा चाहिँ जस्तो हायत रिजेन्सी होटल बनाएको भनेपछि हायत रिजेन्सी होटल बनाएको एक्सपिरियन्स भने त हाई लेभलको भयो, तर त्यो त प्राइभेट सेक्टर भयो भनेपछि हो यो चाहिँ अब यसलाई अहिले मैले भनेको तिनवटा सपोर्टिभ इन्फर्मेसन त तिनवटा सपोर्टिभ इन्फर्मेसन हुन्छ नि, हो त्यो तिनवटा सपोर्टिभ इन्फर्मेसन भएकोलाई चाहिँ त्यस्तो एक्सपिरियन्सलाई नमान्ने, मान्न हुँदैन भन्ने कुरा कतै लेखिएको पनि छैन र धेरै ठाउँमा त्यो एक्सपिरियन्स काउन्टिङ पनि गरिएको छ। तर त्यो तिनवटा कुराहरू मिट नगरिएको अवस्था चाहिँ त्यसलाई चाहिँ मानिँदैन। नभएदेखि त एउटा एनजिओले अथवा एउटा सामान्य व्यावसायिक फर्मले चाहिँ खुरुखुरु मेरो यो काम यसले गरेको हो भनेर सर्टिफाइड गरिदिएला, गरिदिन सक्ने सम्भावना त्यस्ता पनि एकदम फ्रड केसहरू धेरै आउन सक्छन्। यसरी हेर्न सकिन्छ मैले यो भने। अनि यसै सन्दर्भमा चाहिँ के एक्सपिरियन्सको कुरा गर्दाखेरि हजुरहरूले यहाँनिर तिनवटा विषयलाई छुट्टा छुट्टै रूपमा बुझ्नुपर्छ, similar size and nature, key experience र जनरल एक्सपिरियन्स। यसलाई तिनवटालाई छुट्टा छुट्टै हिसाबले बुझ्नुपर्छ है अभ्यासकर्ताहरूले। जस्तो जनरल एक्सपिरियन्सलाई चाहिँ यो बेसिकल्ली यति चाहिँ कम्पलसरी हो, यो जनरल एक्सपिरियन्स चाहिँ सबैका लागि हुन्छ र यस्तो जनरल एक्सपिरियन्स भएका नम्बर अफ कम्पिटेटर चाहिँ धेरै हुन्छन् भनेर बुझ्नुपर्छ। अनि सिमिलर साइज नेचर अब अहिले नियमले अलिकति क्याटेगोरी पनि गरेको छ, 1 2 कस्तोमा कति कति पर्सेन्ट भ्यालु बराबरको यस्तो भनिएको छ। हो यो भनेको एउटा सोल सेम साइजको सोल काम हो, भनेको त्यसको चाहिँ होल काम हो, त्यसरी बुझ्नुपर्छ। कि एक्टिभिटी भनेको चाहिँ हामीले गर्न लागेको पर्चेजमा सर्टेन आइटमहरू चाहिँ विशेष सिपयुक्त अथवा विशेष योग्यतायुक्त अथवा विशेष म्यानेजमेन्टको लागि विशेष टाइमिङ म्यानेज गर्नुपर्ने, टेक्नोलोजी म्यानेज गर्नुपर्ने खालको छ हुनसक्छ। हो त्यस्तो कुराहरू चाहिँ त्यस्तो कुराहरूका लागि भित्रको इनर पार्ट्सहरू, इनर एक्टिभिटिजहरूलाई चाहिँ की एक्टिभिटिजमा राख्ने हो। त्यो की एक्टिभिटी पनि नोमिनललाई राखिँदैन र त्यसलाई चाहिँ सर्टेन थ्रेसोल्डभन्दा माथिको पर्सेन्टेजमा, त्यही भएर चाहिँ के एक्टिभिटी राख्दाखेरि टोटल कामको यति पर्सेन्टभन्दा कम क्रियाकलापहरूलाई चाहिँ के एक्टिभिटीमा राख्नु हुँदैन। त्यस्तो राखियो भनेदेखि त्यो चाहिँ संरक्षित अथवा मिलोमतो गरेको हुन्छ भनेर भनिन्छ। यसरी यो तिनवटा पार्टलाई छुट्टा छुट्टै हेर्नुपर्छ। हो यो मैले अहिले हजुरले अहिले दुईवटा प्रश्न राखिसकेको भएर मैले यति चाहिँ यसलाई सविस्तार उल्लेख गरेँ। अरू विषयको लागि चाहिँ क्वालिफिकेसन क्राइटेरियामा एकचोटि हेर्न सक्नुहुनेछ र फर्दर कन्सल्टेसन गर्न सक्नुहुनेछ। मैले यति कुरा यहाँ राखेँ। अनि श्याम सरले भन्नुभएकोमा चाहिँ एउटै व्यवसायीले चारवटा भन्दा बढी फर्म दर्ता गरी सबै फर्ममा 5 भन्दा कम फरक पारेर टेन्डर हालेको छ भने के हुन्छ? अब यो चाहिँ हुन्छ, किन हुन्छ भने एउटै व्यवसायीले चारवटा भन्दा बढी फर्म दर्ता गर्न दिनुहुन्छ कि हुँदैन भनेर त्यो रेगुलेटर निकायले पनि त्यहाँनिर ध्यान दिनु पर्यो, प्रोपाइटरले। अब एउटै निकायले एउटै व्यक्तिको एकै प्रकृतिको व्यवसायका लागि एक व्यक्तिले एकै प्रकृतिको व्यवसाय दुई दर्ता गर्न मिल्दैन, दुई दर्ता गर्न हुँदैन। यदि त्यो दुई दर्ता गरेको अवस्था छ भनेदेखि त्यो दुईटा दुई दर्ता दुई भयो भनेदेखि त्यो दुईटा त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइहाल्यो नि, दर्ता गर्ने निकायले अथवा अर्कोले त्यो हेर्नुपर्छ। तर एउटै व्यक्तिले फरक फरक व्यवसाय चाहिँ दर्ता गर्न सक्छ। जस्तो उदाहरणको लागि म व्यवसायी भएँ भनेदेखि मैले स्टेसनरी सप्लाई व्यवसाय भनेर मेरो एउटा सञ्चालन गर्न सक्छु, अनि म व्यक्तिले चाहिँ एउटा अब कन्स्ट्रक्सन कम्पनी भनेर मैले अर्को गर्न सक्छु, त्यस्तै गरी अर्को एउटा चाहिँ छुट्टै गर्न सक्छु, त्यो चाहिँ फरक चाहिँ हुनसक्छ। तर म स्टेसनरी पसल 1, स्टेसनरी पसल 2 भनेर मैले आफैले नाम मानौँ, मेरो नाम सुभाष स्टेसनरी पसल 1, अनि म आफै प्रोभाइडर शिवाकोटी स्टेसनरी पसल भनेर 2 भनेर यसरी रजिस्टर चाहिँ सामान्यतया डकुमेन्ट हुँदैन। यदि त्यस्तो हो भनेदेखि त्यो चाहिँ दर्ताको प्रक्रियाको गल्तीपन हो। हामीले अब फर्म चाहिँ इन्डिभिजुअल चिन्छौँ, त्यस्तो अवस्थामा त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यस्तो अवस्था सामान्यतया आउँदैन नै। मैले यति कुरा यहाँ भने है। अनि सुमन सरले यहाँ भन्नुभएको कुरा चाहिँ के छ भने एक्सपिरियन्स रिलेटेड डकुमेन्ट अपलोड नगरेको तर फर्म भरेको केसमा एक्सपिरियन्स रिलेटेड डकुमेन्ट इभ्यालुएसनमा माग्न मिल्छ कि मिल्दैन? अब थोरै बाहिरतिरको प्रश्न, बाहिर आजको सन्दर्भ त बाहिर भए पनि यसलाई उल्लेख गरौँ। यस्तोमा चाहिँ मैले एक्सपिरियन्सको लेखेको तर डकुमेन्ट चाहिँ त यदि हामीले यो यसको लागि सपोर्ट प्रमाण पनि आफूले सँगै राख्नुपर्छ भनेर भनिएको छ भनेदेखि र त्यस्तै राखेको छैन भने चाहिँ माग्न मिल्दैन। तर त्यस्तो भनिएको छैन, विवरण मात्रै भर्नुहोस् र विवरण चाहिँ शुद्ध छ भनेर भर्नुहोस् भनेर भनियो भनेदेखि त्यस्तो अवस्थामा थप विवरण जानकारी गराउन सक्नुहुनेछ, मलाई मूल्याङ्कन प्रक्रियामा थप सहजताका लागि भनेर माग्न मिल्छ। तर त्यसरी उसले दिएको थप विवरण डकुमेन्टकै आधारमा निर्णय गर्नु नै पर्छ भनेदेखि निर्णय गर्नुपर्छ भन्ने बाध्यता चाहिँ छैन, त्यस्तो हुन्छ।
त्यसैले आफूले थप डकुमेन्ट माग्ने कि नमाग्ने भन्दा पहिले नै डकुमेन्ट राख्नु नै पर्ने भनेर हामीले पहिले नै डिक्लेयर गरेका विषय छन् भनेदेखि चाहिँ पछि थप डकुमेन्ट राखेर मागेर मूल्याङ्कन गर्न मिल्दैन। पहिले विवरण मात्रै मागेको छ अवस्था भएका विषयहरूको चाहिँ क्लियरिफाई गरौँ भनेर माग्न मिल्छ। उदाहरण यहाँ मैले एउटा यस्तो दिएँ, एउटा कन्स्ट्रक्सन कम्पनीले कन्स्ट्रक्सन प्लस अदर चाहिँ मेटेरियल्सहरूको पनि बिजनेस गर्ने एउटै कम्पनी छ। त्यो कम्पनीको टर्नओभर अथवा चाहिँ कामको टर्नओभर चाहिँ अलिक केही छ। अब हामीले कन्स्ट्रक्सनको निर्णय गर्दाखेरि कन्स्ट्रक्सन टर्नओभर मात्रै हेर्नुपर्छ, कन्स्ट्रक्सन रिलेटेड टर्नओभर मात्रै हेर्नुपर्छ। अब यस्तो अवस्थामा सोल ब्यालेन्स सिट अथवा सोल इन्फर्मेसनले त्यस्तो छुट्टी डिक्लेयर अथवा सेपरेसन गर्न नसकिन सक्छ। हो, यस्तो अवस्थामा थप क्लियरिफाई गर्ने डकुमेन्ट्सहरू चाहिँ यसैसँग विस्तृत सूचनाहरू उपलब्ध गराइदिनुहोस् छ भने भनेर मागेर त्यो क्लियर मूल्याङ्कन गर्न सकिन्छ। त्यसैले यसमा चाहिँ केस हेर्नुपर्छ। जनरल्ली यही नै हो र यही नै होइन भनेर भनिहाल्न चाहिँ अलि मिल्दैन। मैले सुमनजीकोमा यति भने। अनि श्याम सरले पछि ए छोराछोरी श्रीमतीको नाममा दर्ता छ भने भन्नुभयो। अब छोराछोरी र श्रीमतीको नाममा दर्ता छ भने भनेको एका घरको एका सगौलको चाहिँ एउटै परिवारको चाहिँ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ सर, मिल्दैन नै है। जस्तो अब तर अब बा छोरा छुट्टा छुट्टै भएको भनेको घर फरक भएको, बाको एउटा कम्पनी छोराको एउटा कम्पनी, त्यस्तो भएको अवस्थामा चाहिँ यसलाई एउटै हो भनेर गणना गर्ने होइन, छुट्टा छुट्टै नै भनेरै गणना गर्ने हो, त्यस्तो हुन्छ। तर एका घरको र अनि नातेदारको भन्ने फरक हो नि त, एउटै पारिवारिक रूपमा चाहिँ त्यस्तो को लागि भयो भनेदेखि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। अब यहाँ यो चाहिँ कानुन क्लियर छैन, यहाँनिर कानुन क्लियर छैन, क्लियर नभएको कुरा नभएकै भयो। जस्तो अब मानौ एकै घरमा छ, सगोलमै छौँ, बाको दुईजना छोरा छौँ, अनि दुईजना छोराले एउटा छोराको नाममा एउटा कम्पनी छ ए भन्ने, बी छोराको नाममा अर्को बी भन्ने कम्पनी छ। अब ए र बी कम्पनी चाहिँ दुईटा टेन्डर बिड गर्दाखेरि कम्पिटिसनमा यिनी दुईटा मात्रै आए भनेदेखि त्यतिखेर चाहिँ मिलोमतो भनिन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिन्छ त्यसलाई मूल्याङ्कन गर्न। तर एसँग कतिवटा छ, बीसँग कतिवटा छ भन्ने कुरा जोडेर ए र बी गरेर 5 भनेर भन्ने अवस्था चाहिँ हुँदैन, त्यो चाहिँ होइन है। यसरी मैले श्याम सरको भनाइलाई क्लियर गरेँ होला है अहिलेकोमा, किनभने हामीसँग जब थप टेक्निकल नोट्सहरू अथवा थप क्लियर कानुनको व्यवस्था छैन भने हामीले पोजिटिभ व्याख्या गर्नुपर्छ, पोजिटिभ साइडबाट र अनि बेनिफिटेड अप्सनबाट हामीले निर्णय लिनुपर्छ गर्छु। अनि हामी अन्तिमतिर जान्छौँ है त। अब म पार्किङ गरेर राखेको विषयवस्तुहरूलाई गर्छु। अब यो प्रावधान किन ल्याइयो भनेर प्रश्न गर्नुभएको थियो। अब किन ल्याइयो भन्ने प्रश्नको चाहिँ त अब एब्सोल्युटली सबैको आफ्नो व्यक्तिगत विचार होला। यसको जेनरल इसेन्स चाहिँ के देखिन्छ भने कहिलेकाहीँ काम एकदम सीमित व्यवसायीको नाममा थुप्रियो, त्यसले गर्दाखेरि काम होल्ड भयो र अनि त्यसपछि अब बजारमा सफिसियन्ट प्रतिस्पर्धीहरू छन्, ती सफिसियन्ट प्रतिस्पर्धीहरू चाहिँ आइडल भइराखे, त्यसकारण अलिकति डिस्ट्रिब्युसन पनि अलिकति छरियोस् र आइडल पनि बस्न नपरोस्, काम पनि होल्ड नहोस् भन्ने उद्देश्यले ल्याइएको देखिन्छ। त्यसकारण यसलाई यो हिसाबले सकारात्मक हिसाबले सोच्नुपर्ने हुन्छ। अनि अब यसका केही नेगेटिभ पक्षहरू पनि होलान्, तर नेगेटिभ पक्षलाई अहिले मैले यहाँ प्रवेश गर्ने त्यस्तो एनालाइसिस गर्ने जमर्को गरिनँ। यसको सिधा जोडिने विषय चाहिँ के हो भने बिड क्यापेसिटी हो, बिडर्सको क्यापासिटी, बिडिङ गर्ने क्यापासिटी हो। बिडिङ गर्ने क्यापेसिटी भनेको चाहिँ जस्तो अब हजुरहरूले 7A minus बीबाट पहिला क्यालकुलेसन गरिन्थ्यो, अहिले 5A minus be भनेको बिडिङ क्यापेसिटी यति 5वटा मात्रै पुग्दैमा हुँदैन, 5वटा छैन, 5वटा पुगेको छैन भन्दैमा मात्रै पनि व्यवसायीले काम पाउँदैन। त्यसमा चाहिँ उसको बिडिङ क्यापेसिटी चाहिँ बिड गर्ने क्यापेसिटी कति छ भन्ने कुराले पनि हुन्छ। उसले चाहिँ जति अब आफ्नो जस्तो क्यापेसिटीको 5 टाइम्स माइनस अनि रनिङ दायित्वहरू, रनिङ लिएबिलिटिजहरूलाई माइनस गरेर जति आउँछ त्यति बराबरको मात्रै चाहिँ क्षमताको उसले व्यवसायका लागि कामको जिम्मेवारी लिनुपर्छ भन्ने हुन्छ। त्यसकारण खासमा व्यवस्थापन गर्ने ठाउँ चाहिँ त्यो हो। तर नेपालको सन्दर्भमा विभिन्न व्यवहारिक जटिलताका कारणले गर्दाखेरि यो 5 भनेर अहिलेलाई प्रावधान आएको जस्तो बुझिन्छ, देखिन्छ, त्यसरी बुझ्नु पर्ला। कतिको प्रभावकारी छ भनेर प्रश्नहरू गर्नुभएको थियो। प्रभावकारी कतिको छ भनेर भन्नुभन्दा पनि यसमा दुईवटा पाटाहरू देखियो। मैले 3 दिन अगाडि एकजना व्यवसायीसँग यो कुराकानी गर्दै थिएँ। गर्दाखेरि उहाँले के भन्नुभयो भने योले त्यति धेरै अप्ठ्यारो पारेको छैन भन्नुभयो। किन अप्ठ्यारो पारेको छैन भन्दा यदि हामीले काम चाहिँ राम्रैसँग गऱ्यौँ भनेदेखि अब 5वटा काम भनेको ठिकै हुँदो रहेछ, पोर्टफोलियो म्यानेजमेन्ट गर्दा पनि सजिलै हुँदो रहेछ, प्रोजेक्ट प्लानिङ गर्दा पनि सजिलै हुँदो रहेछ। र अनि त्यसपछि अब मेरो चाहिँ अलमोस्ट कम्प्लिसनको लाइनमा गएकाहरूलाई चाहिँ हामीले क्लाइन्टको तर्फ क्लाइन्टसँग अब 90% कम्प्लिट भएपछि चाहिँ सब्सटेन्सियली कम्प्लिसनको सर्टिफिकेट लिने अनि अर्को प्रक्रियामा आबद्ध हुँदै जाने गर्न सकिँदो रहेछ। अनि यसो गर्दाखेरि साह्रै आइडल बस्नुपर्ने पनि होइन रहेछ। तर हामीले म्यानेज गर्न जानिएन भने कहिलेकाहीँ 5वटा काम साथमा हुने, सकिसकेपछि फेरि अर्को चाहिँ त्यसले गर्दाखेरि फेरि बिडिङ गर्नुपर्ने र फेरि काम लिनुपर्ने समयमा ग्यापमा पनि बस्नुपर्ने हुन सक्दो रहेछ। त्यस्तो अवस्था पनि सिर्जना हुँदो रहेछ भनेर भन्नुभएको थियो। त्यसकारण यसलाई प्रभावकारिताको मापनमा दुईवटा एङ्गलिङबाट हेर्नु पर्यो, व्यवसायीको सेटिस्फ्याक्सनको साइडबाट पनि हेर्नु पर्यो, पर्चेज कतिको टाइमली भएको छ भनेर पनि हेर्नु पर्यो। अब पर्चेज टाइमली भएको सन्दर्भमा चाहिँ अझै पनि प्रश्न नै उठेको छ, किनभने टाइममा अझै पनि पर्चेज भएको छैन, खरिद अझै पनि समयमा भएको छैन, अझै प्रश्न उठिराखेकै छ। त्यसकारण अलिक मूल्याङ्कन गर्ने बेला अलि भइसकेको छैन। मूल्याङ्कन त गरिराख्नुपर्छ तर निष्कर्षमा पुगिहाल्ने बेला चाहिँ अलि भएको छैन जस्तो देखिन्छ। अनि अर्को प्रश्न के छ भने ठेकेदारलाई मात्रै फाइदा भएको छ भनेर भन्ने प्रश्न गरिएको थियो। कतिपय सन्दर्भमा हेर्दाखेरि काम अलिकति छिटो भएको पनि देखिन्छ, अनावश्यक काम अन्ततिर ओभाटेर नराखेपछि अनि आफू आइडल बस्नुभन्दा त्यो आफ्नो भएको ह्युमन रिसोर्स र इक्विपमेन्ट्सहरूलाई प्रयोग गरेर काम छिटो भएको अवस्था पनि छ। त्यसले गर्दा पब्लिक इन्टिटीलाई पनि फाइदा भएको देखियो। अनि त्यसपछि अब बिग पर्चेजर, बिग कन्ट्र्याक्टरहरूको प्रश्न अलिक फरक होला, तर स्मल कन्ट्र्याक्टरहरूले चाहिँ अलिकति हामीले बढी कामहरू पाउन लाग्यौँ भनेर भनेको अवस्था देखिन्छ। त्यसकारण कन्ट्र्याक्टरलाई अलिकति सुविस्ताको अवस्था आएको, साना व्यवसायहरूलाई सुविस्ताको अवस्था आएको भने जस्तो चाहिँ देखिन्छ, अनुभूति चाहिँ गरिन्छ। तर एक्चुअल रिजल्ट कस्तो हो भनेर अझै मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, मूल्याङ्कनको निष्कर्ष निकाल्ने बेला भइसकेको छैन। अनि यसले सुधार गर्यो कि गरेन भन्दा, सुधार गरे गरेन भन्दा हामीसँग खरिदमा धेरै समस्याहरू छन्। सुधार चाहिँ हामीले एउटा प्रावधान ल्याउन साथ सुधार गरिहाल्यो भनेर भनिहाल्ने अवस्था छैन। अब खरिदमा सुधार नहुनुका तिनवटा फन्डामेन्टल कारण छन्। त्यो तिनवटा फन्डामेन्टल कारणमध्ये सबभन्दा रुटेड कारण भनेको आचरण छ। त्यसकारण हाम्रो आचरणको प्रावधानले अब दोस्रो चाहिँ कारणलाई असर गरेको छ। दोस्रो कारण भनेको डिसिजन क्यापेसिटी, अनि त्यसपछि दोस्रो डिसिजन क्यापेसिटीलाई प्रभाव पारेको अर्को चाहिँ कारण छ टाइमली प्रोक्योरमेन्ट। हरेक कुराको समय बितेर गरिएको प्रोक्योरमेन्टको चाहिँ त्यति धेरै भ्यालु हुँदैन। त्यसकारण यो तिनवटा फन्डामेन्टल समस्याहरू छन्। त्यसैले यो प्रावधान मात्रैले चाहिँ सुधारको अपेक्षा त्यति धेरै गर्न हुँदैन। यो मैले यहाँसम्मको यति विषय गरेँ। अनि अब नीतिगत र कानुनी सुधारको विषयमा चाहिँ दुईवटा कुराहरू, दुईवटा कुरा के भने हामीले यो इन्टिग्रेटेड इन्फर्मेसन सिस्टम अथवा डाटा सेन्टर चाहिँ यसले राख्छ, यो सूचना यसले दिन्छ भनेर डाटा सेन्टरको जिम्मेवारी दिने, सूचनाको त्यस्तो अभिलेख राख्ने। र अनि यतातिर कानुनमा चाहिँ के सुधार गर्ने भने यो नम्बर अफ कन्ट्र्याक्ट चाहिँ अथवा बिड क्यापेसिटी चाहिँ कन्ट्र्याक्ट ओपन भएको डेटमा रहेको स्ट्याटसलाई आधार मानेर यो चाहिँ नेक्स्ट यति डेटसम्मका लागि भ्यालिड हुन्छ, चेन्ज हुँदैन। चेन्ज हुने पिरियड चाहिँ यति पछाडि चाहिँ अनि त्यसको चेन्ज हुन्छ, इन्फर्मेसनहरू चाहिँ फेरि अर्को प्रयोजनको लागि प्रयोग हुन्छ भनेर कानुनमा नै त्यसरी सामान्य प्रावधान देखिदियो भनेदेखि चाहिँ यसले रिमार्केबल सुधार गराउँछ जस्तो देखिन्छ। त्यसैले अझै हामीले स्ट्राटेजिक लिगल रिफर्ममा चाहिँ अझै ध्यान अलिक कम पुगेको छ जस्तो लाग्छ। मैले अहिलेसम्म अघि न पार्किङ गरेर राखेका प्रश्नहरूको मैले एउटामा लेटेस्ट एमेन्डमेन्टको बारेमा, अब यो खरिद ऐन संशोधनको बारेमा निकै नै चर्चा चाहिँ छ, अब अहिले यो यस्तो हुन्छ भनेर भन्ने अवस्था होइन। यसको तिनवटा आधार छन्। एउटा आधार के भने हामी सङ्घीय शासन प्रक्रिया अनुसार हाम्रा थुप्रै ऐन कानुनहरू चेन्ज भइरहेछन्, तर त्यो ऐन कानुनहरू चेन्ज भए अनुसारको हाम्रो अरू प्रक्रियागत प्रावधानहरू, खरिदका प्रावधानहरूलाई मिलाउनु पर्ने छ, एउटा त्यो। दोस्रो चाहिँ ऐनसँग सम्बन्धित भएर हाम्रा मार्गदर्शनहरू, नियमावलीहरूमा एकदमै धेरै फ्रिक्वेन्टली चलेको छन्, हो त्यो चलेको विषयहरूलाई पनि एडजस्ट गर्नुपर्ने सन्दर्भ छ। अनि तेस्रो चाहिँ अब अहिले विभिन्न तथ्याङ्कहरू छन्, जस्तो अब ग्रे लिस्टमा परेको डुइङ बिजनेस इन्डेक्सहरू धेरैमा धेरै कुराहरू देखिएको छ। ती सबैले व्यवसायको सहज वातावरण र अनि त्यसपछि सार्वजनिक स्रोतको असल खर्चका लागि नियन्त्रण प्रणाली, यो दुईटा विषयमा चाहिँ विभिन्न खालका अब एकाडेमिक, व्यवहारिक र अनि त्यसपछि सिकाइजन्य सुझावहरू, सुधारहरूको अवस्था आएको छ। यो तिनटाले हाइली डिमान्ड चाहिँ गरेको छ। अब यसलाई अहिलेलाई यो एउटा पब्लिकली रहने विषयमा चाहिँ अहिलेलाई चाहिँ यति नै भनौँ, यतिको सीमामा मात्रै अहिले बुझौँ। तर ऐनको केही प्रावधानहरूमा सुधार गर्नुपर्ने हुन्छ। सुधारले अहिले मैले भनेको ती पक्षहरूमा सुधार गर्ने गरी योगदान भयो भने त्यो राम्रो हुन्छ, नभएदेखि चाहिँ त्यसले अब त्यति धेरै सकारात्मक योगदानका लागि फेरि लामै समय पर्खिनुपर्ने हुनसक्छ। मैले यति कुराहरू राखेँ। अब अरू कसैको केही अन्तिममा केही छोटो भनाइ राख्नुपर्ने केही छ भनेदेखि भन्नुहोला, नभएदेखि अब हामी आजको कार्यक्रमको अन्तिममा जान्छौँ। हामी 10 मिनट जति टाइम बढी छलफल पनि गरिसकेका छौँ। अब आजको यो कार्यक्रममा सहभागी रहनुभएका सर म्यामहरूको एकदम राम्रो विचारका लागि धन्यवाद त दिनै पर्यो। र अब यो अब्जर्भेसन सहित आफ्नो भनाइ राखिदिन चाहिँ म एक हाम्रो ईश्वर भण्डारी सरलाई सादर अनुरोध गर्छु। इन्जिनियर ईश्वर भण्डारी सर, आजको यो छलफलका विषयवस्तुहरूको र कस्तो रह्यो र यसका बारेमा केही आफ्ना अन्तिम भनाइ राखिदिन म अनुरोध गर्छु।
ल, एकदमै धेरै धेरै धन्यवाद सर। सबै हामी कहाँ सहभागीले राख्नुभएका प्रश्नहरूको पनि सबैको उत्तर कतिपय यो टपिकभित्रका र कतिपय बाहिरकालाई पनि सरले चाहिँ नि समेटेर एकदमै राम्रो आफ्नो चाहिँ धारणा विज्ञता प्रस्तुत गरिसक्नु भएको छ। आजको सेसन एकदमै फ्रुटफुल भयो सर। यहाँ चाहिँ धेरै प्र्याक्टिकल समस्याहरू र कानुनी कुराहरू, यसका चाहिँ प्रयोजन किन ल्याइयो भन्ने विषय, अब दुवै एङ्गलबाट कन्ट्र्याक्टरलाई फाइदा हुने एङ्गल पनि, कार्यालयलाई फाइदा हुने एङ्गल पनि ओभरअलमा यो सकारात्मक हिसाबले ल्याइएको सुधार हो। यसलाई चाहिँ हामीले थप सुधार गर्दै जानुपर्छ। अझै पिपिएमओले अहिले हामी इजिपीमा गइसकेका छौँ, यसलाई चाहिँ अलिकति मेहनत गरिदिने र अलिकति त्यो सिस्टममा चाहिँ त्यो खालको फिचर राखेर ओपनली त्यो ड्यासबोर्डमा चाहिँ त्यो अनलाइन कन्ट्र्याक्ट, पुरै कन्ट्र्याक्ट एग्रिमेन्टहरू अनलाइनबाट गर्ने, त्यो सिस्टमबाट गर्ने, पिपिएमओको मा त्यो चाहिँ डिस्प्ले गरिदिने, इजिपी पोर्टलमा त्यो चाहिँ डिस्प्ले गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। र विशेष गरेर आज सरले चाहिँ यो विषय जुन हाम्रो समस्या भइरहेको थियो, भोलि हिजो अस्ति मात्रै पनि केही जिज्ञासाहरू म आफैले पनि राखेको थिएँ, अरू सर म्याम पनि रिपिटेडली आइसकेपछि यो विषय चुज गरिदिनु भयो र यो विषयमा बहस गर्ने, छलफल गर्ने र यो ज्ञान दिने जुन एउटा प्लेटफर्म सिर्जना गर्नुभयो, यसबाट हामी धेरैभन्दा धेरै चाहिँ हामीले फाइदा लिन सक्यौँ। यसको लागि ओभरअलमा आजको कार्यक्रम एकदमै सफल रह्यो। आदरणीय सुभाष शिवाकोटी सरप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र म आफैलाई पनि प्यानलिस्टको रूपमा चाहिँ रहने अवसर प्रदान गरिदिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण सहभागी सर म्यामहरूमा पनि हार्दिक नमस्कार व्यक्त गर्दछु र म पनि यसबाट चाहिँ बिदा हुन्छु र सरलाई पनि धन्यवाद दिन चाहन्छु। सर एकदमै राम्रो भयो, thank you so much sir.
हस्, ल धन्यवाद ईश्वर सर। अब फेरि सबै सर म्यामहरूलाई म मेरो तर्फबाट र यो पिएफएम रिफर डायरीको तर्फबाट आजको यो सहभागिताको लागि आभार व्यक्त गर्न चाहन्छु, सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ सायद मलाई यहाँ रुचिका म्यामले निकै राम्रो राम्रोसँग प्रश्नहरू गर्नुभएको थियो, आजको विषयभन्दा अरू विषयवस्तुहरूसँग सम्बन्धित भएर पनि गर्नुभएको थियो। एकदम उत्साहित हिसाबले र आफूलाई परेका समस्याहरूसँग सम्बन्धित भएर सबै सर म्यामहरूले आफ्ना कुराकानी राख्नुभयो। हामी क्रमशः यस्तै विषयवस्तुहरू, साना व्यवहारिक विषयवस्तुको छलफल गर्नेछौँ र हजुरहरू पनि यो साना विषयवस्तुहरू, साना व्यवहारिक विषयवस्तुहरूको बारेमा उठान गर्नुपर्ने विषय के कस्ता हुन सक्छन् र अनि त्यसमा आफूले कसरी आफ्ना विचारहरू राख्न चाहनुहुन्छ, त्यो दुईटै विषयहरूलाई हजुरहरूले मलाई मेसेन्जरमा लेख्न सक्नुहुनेछ र इमेलमा पठाउन सक्नुहुनेछ। त्यसअनुसार हामीले क्रमशः पछिल्ला दिनहरूमा एउटा यसलाई सुधारको दस्तावेजको रूपमा अगाडि लैजान सक्छौँ। हामी सुधार आफैले गर्ने हो भन्ने मात्रै होइन, गर्ने हो। त्यसकारण गर्न गाह्रो छ, नगर्नेहरूलाई कुरा भन्नलाई धेरै सजिलो छ, तर जसले वास्तवमै काम गर्नुहुन्छ उहाँहरू जति सबैलाई गर्न गाह्रो नै छ। त्यसकारण यो अभियानमा सधैँभरि आफ्नो ठाउँबाट सबैजना लागिरहौँ। यति भन्दै आजको यो 72औं श्रृङ्खलालाई यहीँ अन्त्य गर्छु। अर्को हप्ता अर्को विषयमा फेरि भेटौँला। हस्, सादर नमस्कार, शुभरात्रि।